नमस्कार,
नमस्कार।
यहीँ बसौँ होइन?
हुन्छ,
धन्यवाद, तपाईँले टाइम दिनुभयो फ्याट्टै। तर गफ चाहिँ पहिला नै भएको थियो, याद छ?
याद छ।
याद छ होइन? मैले तपाईँको घरमै गएर उतै सकेसम्म चाहिँ हेटौँडै गएर कुरा गरौँ भन्ने लागिरहेको थियो।
हेटौँडा गएर चाहिँ सम्भव नहोला, अहिले सदन चलिरहेछ।
सम्भव त्यही त, अहिले सदन चलिरहेको छ होइन? सदनमा फेरि आफ्नो आवाज पुर्याउनु पर्यो। म थोरै हाम्रा दर्शकलाई सम्बोधन गर्छु। नमस्कार दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो रास्वपा साँसद बिन्धवासिनी कंसाकार हामीसँग हुनुहुन्छ। उहाँसँग हामी उहाँको जुन किसिमले उहाँमाथि एसिड प्रहार भयो त्यो बेलादेखि राजनीतिमा प्रवेश गर्दासम्मको विषयमा कुरा गर्छौँ। र यहाँले देख्नुभयो होला कि संसदको समितिमा, महिला समितिमा को कुरा होस् चाहे शिक्षा समिति होस्, यी समितिहरूमा जब उहाँले आफ्ना कथा व्यथाहरू सुनाउनु भयो, आफ्नो कथाहरू विगत सुनाउनु भयो, एकजना महिला जसमाथि पुरुषले ठ्याक्क आफ्नो अधिकार सम्झिन्छ, महिलालाई वस्तु सम्झिन्छ र उसले भने बमोजिम गर्नुपर्छ भन्ने ठान्छ, यदि गरिएन भने जेसुकै गर्न तयार हुन्छ, त्यसकै शिकार हुनुभएका धेरै व्यक्तिहरूमध्ये एकजना उहाँ हुनुहुन्छ। उहाँमाथि सबैको नजर यस कारण पनि पर्छ कि रास्वपाले उहाँलाई सांसद पनि बनाएको छ। उहाँको जत्तिकै पीडा भोग्नेहरू अरूका लागि प्रतिनिधि आवाज पनि बन्नुहुन्छ संसदबाट। त्यो धेरैले हामीले धेरै भइसकेको थियो उहाँको विषयमा कुरा गर्नका लागि। यसमा हामी हाइलाइट्स राख्ने छैनौँ दर्शकवृन्द, किनभने जसले पनि यो संवाद सुन्नेछ एउटा सुन्दर कविता, सुललित कविता, एउटा सुन्दर धुन सुनेको जस्तै मन्त्रमुग्ध भएर सुनोस् भन्ने चाहन्छौँ हामी। धेरै व्यक्ति उहाँका कथाहरू सुनेर, उहाँको पीडा सुनेर, उहाँको विगतको कहानी सुनेर रोएका छन्, भावुक भएका छन्। तर त्यो भावुकता वास्तवमा उहाँको जे समस्या हो उहाँको मात्रै कुरो भएन, उहाँ जस्तै अन्य पीडितहरूको पनि जुन समस्या हो त्यो सम्बोधन गर्नका लागि त्यति संवेदनशील भए भएनन्, यी लगायतका कुराहरू हुनेछन्। जुन बेला आक्रमणमा पर्नुभयो त्यो आक्रमण पर्दाको क्षण र त्यो कहानी, त्यसपछि उहाँ सांसद बन्नुभयो, राजनीतिमा आउनुभयो, राजनीतिमा आउनुभएको र सांसदहरूसँगको उहाँको जुन सम्बन्ध छ त्यो र त्यसपछि समितिको त्यो अनुभव, सबैको विषयमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत त तपाईँले मलाई गर्नुपर्ने हो, तपाईँको घरमै आइसकेको छु होइन?
नमस्कार। स्वागत छ।
म बढी बोलेँ,
ठिक छ।
सुरुबाट सुरु गरौँ न।
हुन्छ, प्रश्न गर्नुहुन्छ कि म आफै सुरु गरेँ?
प्रश्न भइहाल्यो नि त, यो सुरुबाट सुरु गरौँ भने के सकेसम्म अविच्छिन्न जाओस् जस्तो लाग्छ तपाईँको कुरा सर। र जस्तो समितिमा पनि तपाईँले बोल्नुभयो, तर कस्तो भने त्यो ठ्याक्क सर सलल्ल बग्या जस्तो गएर गएन होइन, बिचबिचमा त्यो एक किसिमको काहीँ डिस्टर्ब नहुने गरी जाओस्।
समितिको चाहिँ समय छोटो हुन्छ, यो मन्त्रीजीको नि समय छोटो हुन्छ, अरू मान्यज्यूहरूको पनि समय छोटो हुन्छ।
हो,
त्यसले गर्दा समितिमा चाहिँ फ्याक्ट कुराहरू मात्र राखेको थियौँ। त्यो पुरै कहानी राख्न त समय पनि मिल्दैन, उहाँहरूको पनि मिल्दैन, मेरो पनि मिल्दैन, होइन?
मिल्दैन, हो हो,
सेड्युल सबैजनाको टाइट नै हुन्छ, त्यसले गर्दाखेरि छोटकरीमा राखेको थिएँ। ठिक छ, म चाहिँ मेरो घटना हुनुभन्दा केही दिन अगाडिदेखिको कुरा म हजुरलाई बताउन चाहन्छु, होइन? म जस्तो कि +2 गर्दै थिएँ, कलेज जान्थेँ, फर्किन्थेँ, फर्केर रेगुलर जसरी बस्थेँ त्यसरी नै बस्थेँ र मैले र मम्मीले पसल चलाउँथ्यौँ, भाडा पसल हाम्रो सानो थियो।
हजुर
मैले र मम्मीले पसल चलाउँथेँ। म बिहान 6 बजे कलेज जान्थेँ, कलेज गएर फर्केर आएर अनि खानासाना खाएर फ्रेस भएर अनि लगभग 10:30 11 बजीसम्म म पसल खोलिसक्थेँ नर्मल्ली अरू दिनमा पनि।
हजुर,
त्यो दिन पनि त्यस्तै थियो, मेरो सेड्युल नै त्यही थियो, त्यसले गर्दा त्यो दिन पनि त्यस्तै थियो। र दिलीप राज केसरी भन्ने मान्छे भारतीय भनौँ न, होइन, केही समयदेखि ऊ पनि हेटौँडामै बसिरहेको थियो।
भारतीय,
मेरो फुपूको छोराको साथी थियो, अनि फुपूको छोरा भनेपछि त दाई पर्नुभयो।
हजुर, दाइ पर्नुभयो,
दाईको साथीको नाताले अब दाई नै भयो, दाई नै भन्ने गर्थेँ, कुरा गर्ने गर्थेँ।
ऊ पनि त दाइ भयो होइन?
अनि दाईको र मेरो पसल सँगै सँगै भएको भएर त्यस्तो खासै केही डर पनि थिएन।
हामी सबैजना फ्यामिली बाहिरै हुन्थ्यौँ, पसलमै हुन्थ्यौँ। मैले केही गलत काम गरेको थिइनँ, कसैसँग बोल्नु गलत त होइन नि, बोलिन्छ होइन, दाइसँग बोलिन्छ, दाइको साथी अरूहरूसँग पनि बोलिन्थ्यो, नबोलिने होइन, उसँग मात्र होइन सबैसँग बोलिन्थ्यो।
बोलिन्छ नि, त्यसमाथि दाईसँग त बोल्ने कुरो स्वाभाविक भइहाल्यो नि, दाईको साथी दाई भयो।
मेरो साथी आउँदा दाइहरू पनि मेरो साथीहरूसँग पनि कुरा गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, त्यो नर्मल नै थियो होइन।
यसलाई धेरै भूमिका बाँध्नै परेन, योसँग बोल, योसँग नबोल, यस्तो ला, यस्तो नला, यस्तो खा, यस्तो नखा भनेर कसैलाई कसैले ठ्याक्क त्यो गर्नै मिल्दैन नि, आफ्नो इच्छाले गर्ने कुरा हो।
राइट, गर्न नै मिल्दैन। तर त्यस्तो नियत मेरो पनि थिएन। तर किन बोल्छ, राइट राइट,
त्यसो भन्ने हो भने त केटाहरू किन बोल्छन् त भन्ने पनि त होला नि। केटाहरू चाहिँ केटीसँग बोल्न हुने, केटीहरू केटासँग बोल्न नहुने त हुँदैन नि त, बोलिन्छ।
बोल्न नआउने, राइट, हुँदैन। केही समयदेखि चाहिँ मलाई फोन गर्ने, म्यासेज गर्ने होइन, मलाई फलो गर्ने गरेर गरिराख्यो। अनि मलाई एक दिन प्रपोज गरेछ।
गरेछ, थाहै नहुने गरी कसरी गर्यो फेरि?
नै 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 नै, थाहा नहुने गरी होइन, मलाई एक दिन प्रपोज गर्यो पनि सरी, मलाई एक दिन प्रपोज गर्यो।
गर्यो भन्नु नि त, गरेछ भन्नु नि।
प्रपोज गरिसकेपछि मैले उत्तर केही पनि दिइनँ, त्यस लभ प्रपोज गर्यो अनि मैले उत्तर केही पनि दिइनँ। केही समयपछि म तिमीसँग बिहे गर्न चाहन्छु भनेर बिहेको प्रस्ताव गर्यो। अनि बिहेको प्रस्ताव गरिसकेपछि ऊप्रति मेरो त्यो नकारात्मक सोचाइ कहिले पनि थिएन। मैले के भने, तिमीलाई बिहे नै गर्न मन छ भने, तिमी त होइन तपाईँ नै भनेको थिएँ मैले, तपाईँलाई बिहे नै गर्न मन छ भनेदेखि मेरो घरमा आउनु, मेरो मम्मी बुवासँग कुरा गर्नु, उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु।
बाटोघाटोमा त हुँदैन।
मैले उत्तर दिएँ त्यसमा चाहिँ होइन। लभ प्रपोजको कुरा आउँदा मैले उत्तर दिइनँ, बिहेको प्रपोजको कुरा आउँदा मैले त्यसरी उत्तर दिएँ। उत्तर दिइसकेपछि हुन्छ म घरमा कुरा गर्न आउँछु भनेर भने, म मेरो फ्यामिलीलाई पनि बोलाउँछु भनेर भने, मैले वास्ता गरिनँ। ठिक छ, फ्यामिलीसँगै कुरा गर्ने, मैले किन धेरै वास्ता गरिराख्नु पर्यो। अनि त्यो कुरा त्यत्तिकै भयो, ऊ फ्यामिलीमा कुरा गर्न पनि आएन, केही पनि गरेन।
हजुर।
तर पनि म कलेज जाँदा, ट्युसन जाँदा मलाई चाहिँ फलो गरिरह्यो। मैले त्यो पनि वास्ता गरेको थिइनँ। तर मेन्टल्ली अलिकति टर्चर गर्न थालिसकेपछि होइन, मलाई त नै चाहिन्छ, जसरी पनि चाहिन्छ होइन। त्यसपछिबाट कहिले पसलमा आउने, कहिले बाटोमा भेट्ने। बाटोमा हेर्दाखेरि त सोसाइटीले पनि देख्छ, यो त त्यो केटासँग हिँड्थ्यो भन्ने कुरा पनि हुन्छ होइन।
हो, अवश्य अवश्य।
त्यति भइसकेपछि मैले मेरो बुवालाई भनेँ, बुवा म कलेज जाँदाखेरि पनि यसरी यसरी फलो गरिरहन्छ मलाई, कलेजबाट फर्किँदाखेरि पनि त्यहाँ अब जहाँसम्म साथीहरू हुन्छ त्यहाँ चाहिँ हुँदैन, जहाँ साथीहरू छुट्टिन्छ छुट्टिएको अलिक परसम्म चाहिँ अलिक पर गएर चाहिँ बसिरहेको हुन्थ्यो।
गौडा ढोक्ने जस्तो होइन?
अनि त्यहाँबाट चाहिँ म पनि उतै जानलाई तिम्रो दाइलाई भेट्न जान थालेको छु, सँगै जान्छु भनेर हिँड्ने। अनि त्यस्तो भइसकेपछि बाटो एउटै परेपछि नाइ भन्न सकिँदैन थियो, भन्न सकिँदैन पनि।
हो नि।
त्यसले गर्दा हुन्छ भनेर गइदिन्थेँ। अब मान्छे देख्ने मान्छेले त देखिरहन्छन्, सँगै हिँडेको देख्छन्, बोलेको देख्छन्। भए पनि मेरो मनमा त्यस्तो छोर पनि थिएन, त्यस्तो गलत भावना पनि थिएन। म बोल्थेँ, एउटा केटी भएको नाताले हाँसेर नै हिँड्थेँ, दुनियाँलाई देखाउने कुरा त आउँदैन के छ कसो छ भनेर।
हो नि।
त्यस्तै भइरहँदाखेरि मैले बुवालाई भनेँ, बुवाले भनिसकेपछि ठिक छ, अर्को कुनै दिन त्यो पसलमा आयो भनेदेखि मलाई भन्नु,
बुवाले भन्नुभयो म भएको बेलामा होइन, पसलमा आएको बेलामा खबर गर्नु नि त भनेर भन्नुभयो।
पसल खबर गर्नु भनेर भन्नुभयो। अनि एक दिन पसलमै बसिरहेको थिएँ म। पसलमा बसिरहँदाखेरि आयो अनि बुवा पनि कोइन्सिडेन्सली आउनुभयो। ऊ आएको लगभग 2-3 मिनटपछि बुवा पनि आउनुभयो। मैले फोन गर्नु परेन उहाँलाई। अनि बुवाले सोध्नुभयो किन आएको पसलमा भनेर। अनि स्माइलिङ फेसले भने, होइन अङ्कल म गइरहेको थिएँ यतैबाट, अनि उसलाई एक्लै पसलमा बसेको देखेँ, अनि के छ हालखबर सोध्न मात्र आएको थिएँ भनेर भन्यो। उसले जसरी हाँसेर जवाफ दियो, बुवाले पनि त्यसरी नै भन्नुभयो, ठिक छ ऊ एक्लै बसेर आउँछ पसलमा, आइन्दा नआउनु भनेर बुवा पनि निस्किनु, ऊ पनि निस्क्यो। निस्किसकेपछि लगभग 10-12 दिनपछि चाहिँ फेरि पसलमा आयो। पसलमा चाहिँ एउटा डाबर हनीको बोतल लिएर आयो।
त्यो लिएर आएपछि चाहिँ मेबी मैले त हनी नै होला भनेर सोचेँ, किनभने तेजाबको आइडिया मलाई पनि थिएन। कतै कतै त्यो इन्डियाको एक दुईवटा न्युजमा सुनिएको थियो, तर हामी त्यो स्कुल कलेज पढ्ने भएको भएर न्युज हेरिँदैन थियो त्यो बेलामा। अनि त्यसले गर्दाखेरि त्यति वास्ता पनि गरेनौँ हामीले। अनि उसले खोल्न थाल्यो। उसको फेरि दिदी भिनाजुको किरानाको पसल भएको भएर मेबी उसले लिएर आयो कि मेरो फुपूहरूले पठाउनु भएको हो कि हनी उसको हातबाट हजुरआमालाई दिनु भनेर, उसले पनि त्यो भने लिनु या आफ्नो हजुरआमालाई दिनु भनेरै भन्यो उसले पनि। अनि ठिक छ भनेर मैले लिन खोजेँ, तर उसले दिएन। उसले हात अगाडि त बढायो, तर त्यो हात बढाएर बोतल खोल्न खोज्यो। बोतल खोल्न खोजेपछि मैले देखाउन खोजे हो कि कस्तो छ भनेर मैले वेट गरेँ। वेट गरेँ, उसले बोतल खोल्ने बित्तिकै मेरो फेसमा छ्याप्यो। छ्यापिसकेपछि चाहिँ यसले मेरो फेसमा के छ्याप्यो भन्ने कुरा मलाई आइडिया थिएन। र त्यो जब त्यो पोल्ने स्टार्ट भयो नि, पोल्ने स्टार्ट भइसकेपछि चाहिँ मेरो दिमागमा धेरै कुराहरू खेल्न थाल्यो। किनभने त्यो पोल्ने स्टार्ट भइसकेपछि कपाल थियो, कपाल मैले यसरी आफ्नो हातले नै दुइटै हातले कपाललाई रोकेँ, किनभने पोलिरहेको छ त्यो, होइन, पोलिरहेछ त्यो कपाल के हो कसो हो, त्यो आफ्नो हातले फेस छुने हिम्मत पनि आएन।
ए।
र त्यो झुन्डिरहेको कपाललाई यसरी मैले हातले रोकेको थिएँ, त्यो फेसमा लाग्छ कि भनेर, किन पोल्यो भनेर। अनि त्यसपछि माइन्डमा के चलिरह्यो भने यसले ममाथि यो तातो पानी वा कफी चिया यसले किन फाल्यो मेरो फेसमा, त्यो एउटा प्रश्न चाहिँ चलिरहेको थियो। त्यो प्रश्न चलिरहँदाखेरि अर्कोतिर दिमागमा के थियो भन्दा म अब चिच्याइरहेको थिएँ। चिच्याउँदा चिच्याउँदा अब पसल तल घर माथि थियो, म माथितिर आएँ। माथितिर अब मेरो बानी कस्तो थियो भने त्यो अब बच्चा बेलाकै हो, सानै थिएँ, त्यसले गर्दाखेरि आफूले लोड सेडिङ पनि त्यो बेलामा धेरै हुन्थ्यो नि त। अनि त्यो 70 सालको लोड सेडिङ पनि हुन्थ्यो।
कति साल रे यो? 70 सालतिर।
अनि त्यो अँध्यारोमा कहिलेकाहीँ भर्याङ चढ्दाखेरि भर्याङ गनेर हिँड्ने बानी थियो क्या, भर्याङ गनेर हिँड्ने बानी थियो। दिमागमा त्यो पनि चलिरहेको थियो, मैले आँखा खोल्न सकेको थिइनँ। म भर्याङ गनेर माथि पुगेँ। यो भर्याङमा के अरे यहाँबाट जाँदाखेरि चाहिँ यहाँ चाहिँ 9वटा भर्याङ छ भने माथि मेरो 4वटा भर्याङ छ। म गएँ भनेदेखि मलाई केही पनि हुँदैन, किनभने मैले आँखा देख्न सकेको छैन भनेर, होइन। त्यो भर्याङ गएँ चढेर। अनि मैले आँखा खोलेको चाहिँ ठ्याक्क त्यो आँगन छ, आँगनमा चाहिँ कस्तो भन्नाले धारा हुन्थ्यो, धाराबाट चुहिएको पानी बाटामा जम्मा भइरहन्थ्यो। तर कोइन्सिडेन्सली त्यो दिन त्यहाँ पानी पनि थिएन र मम्मीले ड्रमहरूमा पानी थापेर राख्नुहुन्थ्यो। ड्रममा त पानी थियो, तर सानो मुख भएको ड्रममा मात्र पानी थियो। त्यसबाट पानी निकालेर आफूलाई आफ्नो फेस वास गर्ने हिम्मत पनि आएन।
छिर्ने पानी।
म त्यहाँ माथि गएर मात्र आँखा खोलेर हेरेँ, त्यहाँ पानी नदेखिसकेपछि म त्यहीँ ढोका अगाडि नै बसेँ। जस्तो बुवाको रुम थियो, बुवाको रुमको ढोका अगाडि बसेँ। बुवालाई सन्चो नभएर रुममै बसिरहनु भएको थियो त्यो दिन चाहिँ। अनि बुवाले कहिलेकाहीँ एसिडले बाथरुमहरू सफा गर्नुहुन्थ्यो, किनभने हजुरआमा हजुरबुवाहरू हिँड्नुहुन्छ, त्यो लेउ लागेपछि गाह्रो हुन्छ नि, स्लिप गरिन्छ भनेर उहाँले चाहिँ एसिडले सफा गर्नुहुन्थ्यो। अनि बुवा जब रुमबाट बाहिर निस्किनु भयो र बुवालाई स्मेल आयो, त्यसले एसिड छ्यापेर गयो भनेर बुवाले चिच्याउनु भयो। चिच्याइसकेपछि चाहिँ सबैजनाले मलाई चाहिँ बाथरुममा लिएर जानुभयो बुवाले, होइन यसलाई बाथरुममा लिएर जाउँ पानी हाल भनेर पानी हाल्नुभयो। त्यो ट्याङ्कीको पानीको धारा खुल्लै छ, प्लस अरू लगभग 150-200 लिटर पानी म माथि खन्याइयो, तर फेसमा चाहिँ पानी परेन, धेरै पानी चाहिँ जिउमा परेको थियो।
ए।
फेसमा अलिकति पानी परेको भए त्यो वास पनि हुन्थ्यो, वास गरेर अझै कम पनि इफेक्ट हुन्थ्यो, राम्रो हुन्थ्यो पानीले पखालिसकेपछि।
पानी राम्रो हुँदो रहेछ होइन, पानीले पखाल्दा।
अनि त्यति भइसकेपछि घरका केही मेम्बरहरू चाहिँ मलाई हस्पिटल लिएर जानुभयो र बुवासँग केही चाहिँ पुलिस स्टेसन जानुभयो, के भन्छ नि जाहेरी दिनलाई,
चाहे दर्ता गर्नु पर्यो।
जाहेरी दिन जानुभयो। त्यति गरिसकेपछि मलाई चाहिँ त्यहाँबाट हेटौँडा सामुदायिक हस्पिटल लिएर जानुभएको थियो।
त्यहाँ जाँदाखेरि कस्तो भयो भने हस्पिटल लगेर पनि मेरो फेस वास गरिदिएको भए पानीले, नर्मल पानीले मात्र गरिदिएको भए पनि धेरै कम हुन्थ्यो। तर त्यो बेलामा ट्रेनिङ पनि थिएन। अब यस्तो केमिकल मान्छेमाथि परिसकेपछि वास गर्नुपर्छ भनेर डक्टर नर्स कसैलाई थाहा पनि भएन सायद होइन, उहाँहरूको ट्रेनिङ नपुगेर हो त्यो चाहिँ। उहाँहरूले नर्मल जलेको ठाउँमा लगाउने क्रिम लगाइदिनु भयो, पेन किलर पनि दिनुभयो इन्जेक्सनको थ्रुबाट। अनि त्यसपछि आँखा हस्पिटल लग्नुभयो। आँखा हस्पिटल लगिसकेपछि चाहिँ त्यहाँ चाहिँ मेरो आँखा मात्र पखालियो, किनभने आँखाको डक्टरले त आँखामा जे पर्दा पनि सबभन्दा पहिला उहाँहरूले वास गर्नुहुन्छ। आँखा पखाल्नुभयो। आँखा पखालिसकेपछि आँखाहरू चेक गर्नुभयो। त्यो आँखा चेक गर्दा पखाल्दा सबै गर्दा चाहिँ फेस निलै भइसकेको थियो मेरो, हल्का स्वेलिङ पनि स्टार्ट भइसकेको थियो। अनि डक्टरले आँखा हस्पिटलमा डक्टरले भन्नु त्यस्तो केही पनि इफेक्ट परेको छैन, अब लानु पर्दैन काठमाडौँ भनेर भन्नुभयो। अनि बुवाले होइन म लिएर जान्छु काठमाडौँ भनेर जबरजस्ती गरेर काठमाडौँ लिएर आउनुभयो। आँखा हस्पिटलबाट निस्किँदाखेरि मैले आँखा खोल्न चाहिँ सकेको थिइनँ नर्मल्ली। निस्किँदाखेरि सुनेको थिएँ त्यहाँ मान्छे धेरै थिए, मिडिया पनि थिए भनेर सुने। मसँग मेरो फुफू हुनुहुन्थ्यो।
हजुर।
अनि मैले भने फुफू मलाई आँखा हेर्न गाह्रो भयो किनभने घाम लागिरहेको थियो, मलाई एउटा सलले छोपिदिनु न भनेर भने। अनि उहाँले आफ्नो फरियाको त्यो आँचलले मेरो फेस कभर गरेर त्यो हस्पिटलबाट एम्बुलेन्समा चढाउनु भयो। चढाएर मलाई घरमा लिएर आयो। घरमा लिएर आइसकेपछि चाहिँ घर बाहिर पनि थुप्रै मान्छे रहेछन्, पुलिस पनि रहेछन्, मान्छे पनि रहेछन्। अनि मेरो दाईहरू त्यो बेलामा त बाटो त काठमाडौँको राम्रो थिएन, तर पनि 4 घन्टा 5 घन्टाको बाटो 2.5-3 घन्टामा उहाँहरू बाइकमा आउनुभयो हेटौडासम्म काठमाडौँबाट। के भयो कसरी भयो भनेर त्यहाँबाट मम्मी बुवाहरूले जसो तसो कपडा प्याकिङ गरेर काठमाडौँ हिँड्नुभयो। लगभग 1-2 बजे होला त्यहाँबाट हिँड्ने बेलामा।
हजुर।
म चाहिँ अलि रिकल गरिरहेको छु अहिले चाहिँ, किनभने त्यो धेरै टाइम भयो होइन सबै कुरा भएको।
हो।
त्यसले गर्दाखेरि चाहिँ कति कुरा मैले कति इन्टरभ्यूमा भन्दाखेरि छुटेको पनि छ। तपाईँ घरैमा आउनुभयो, त्यसले गर्दा अलिअलि मलाई पनि याद आउँदैछ त्यो स्टेप वाइज। अनि त्यहाँबाट मलाई काठमाडौँ लिएर आयो। काठमाडौँ लिएर आइसकेपछि ठुलोबाहरूले यहाँ डक्टर हस्पिटलहरू सोधिरहनु भएको थियो, कुन हस्पिटलमा लाने, के गर्ने, यहाँ कसले हेर्छ, जलन हस्पिटल भनेर कुनै पनि थिएन होइन। र सुषमा कोइराला थियो। सुषमा कोइरालाको नाम चाहिँ पछि मात्र थाहा पायौँ हामीले। अनि बिएनबीमा लिएर जानुभयो। बिएनबीमा डक्टर आउनुभयो, डक्टर निरञ्जन विष्ट आउनुभयो, हेर्नुभयो। उहाँले हेरिसकेपछि हुन्छ उहाँलाई भोलि बिहान नेपाल मेडिकल कलेज लिएर आउनु होला भनेर उहाँले भन्नुभयो।
ए।
र त्यहाँबाट चाहिँ फेरि आँखा हस्पिटल लगिदिनु भयो, किनभने त्यतिन्जेल मेरो फेस पुरै सुन्निसकेको थियो। मैले आफैले पनि आँखा खोल्न सकेको थिइनँ। आँखा हस्पिटल जाँदाखेरि इमर्जेन्सीमै गएका थियौँ। त्यहाँ जाँदा 2जना 3जना सिस्टरहरूले आँखा खोलेर आँखा सफा गर्नुभयो, आँखामा औषधि हाल्नुभयो। र हेटौडाबाट काठमाडौँ ल्याउँदै गर्दाखेरि चाहिँ बुवाले चाहिँ बेला बेलामा मेरो फेसमा औषधि लगाइदिने पनि गरिरहनु भएको थियो, त्यो सुक्न दिनु हुँदैन भनेर, ड्राई हुन नदिनु भनेर भन्नुभएको थियो। आँखामा पनि हाल्दै हुनुहुन्थ्यो र के भनिन्छ नि फेसमा पनि लगाइरहनु भएको थियो। ठुलोबाकोमा बसेर त्यहाँ ठुलोबाकोमा जाँदाखेरि सबैजना नर्मली कुरा गर्न खोजिरहनु भएका थिए, तर पनि आवाजले थाहा हुन्छ के छ स्थिति आफ्नो परिवारको भनेर। आँखामा आँसु थियो, मैले देख्न त सकेको थिइनँ, तर पनि त्यो आवाजले थाहा हुन्छ।
र मेडिकल कलेज, नेपाल मेडिकल कलेज गइसकेपछि हस्पिटलको त्यो दिनहरू चाहिँ सम्झिन मन लाग्दैन मलाई चाहिँ, धेरै नै पीडादायी थियो। किनभने हस्पिटल गइसकेपछि पनि उहाँहरूले न फेस वास गर्नुभयो, केही पनि गर्नु भएन। एक दिन पछि जाँदाखेरि पनि फेस वास गरिदिनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, केही पनि गर्नु भएन उहाँहरूले। पानी जति थियो त्यति घरमा जति पर्यो मेरो जिउमा त्यति मात्रै थियो। लगभग 5-6 दिनपछि चाहिँ जब स्वेलिङ कम भयो, डक्टरले स्वेलिङ कम हुने औषधि दिनुभयो। त्यो स्वेलिङ कम भइसकेपछि जलेको छाला निकालियो मेरो। जलेको छाला निकालिसकेपछि अनि प्लास्टिक सर्जरी, पहिलो प्लास्टिक सर्जरी गर्यो, थाईबाट छाला निकालेर। लगभग यति पुरै थाईको छाला निकालिएको छ।
अब त आयो होला नि
छाला त आएको छ, दाग त भइहाल्छ।
दा, जे होस्।
त्यो छाला निकालेर प्लास्टिक सर्जरी गरेँ। प्लास्टिक सर्जरी गरिसकेपछि डक्टरहरूले चाहिँ केही समय ब्यान्डेज लगाइदिनुहुन्थ्यो। त्यो ब्यान्डेज लाउँदाखेरि चाहिँ डर लाग्थ्यो, किनभने फुल फेसमा ब्यान्डेज लगाएर उहाँहरूले आँखा देख्न मिल्ने गरी चाहिँ सिजर चलाउनुहुन्थ्यो, सिजरले काट्नुहुन्थ्यो आँखामा, नोजमा, त्यो सास फेर्नलाई र आँखा हेर्नलाई।
हजुर।
तर त्यो आँखा हेर्नलाई भन्दा नि आँखामा औषधि हाल्नलाई भन्नु पऱ्यो, किनभने आँखा पनि बेलुका सुत्ने बेलामा त्यो आँखा हस्पिटलले अपरेसन गरेपछि त्यो क्याप दिन्छ नि, I cap, त्यो I cap लगाएर सुत्नुपर्ने बेलुका, किनभने आँखा खुल्लै हुन्थ्यो, आँखा बन्द हुँदैन थियो।
हजुर। हो।
अनि त्यही हस्पिटलमै आँखा पनि देखायौँ। त्यहाँ बस्नु जेलसम्म डक्टरले नभनेसम्म हामी हस्पिटलबाट बाहिर निस्किएनौँ। त्यो बेलामा आफैले पैसा तिरेर स्थानीय पत्रिकामा हामीले आफ्नो न्युज आफैले दिनुपर्ने भएको थियो। र कान्तिपुरमा पनि न्युज देखेको थियौँ हामीले, अन्नपूर्णमा न्युज देखेको थियौँ। सानो एउटा टपिक थियो, भित्र कतैपट्टि राखेर थियो त्यो बेला, त्यस्तो धेरै त्यो न्युज ठुलो पनि भएन।
एकदम धेरै चर्चा भएको चाहिँ मुस्कानको बेला हो क्या।
मुस्कान होइन, बसन्तपुरको केसको।
ए, मैले चाहिँ मुस्कानको चाहिँ कभर पनि गरेको थिएँ।
तपाईँले त्यो कभर गर्नुभयो होला, तर 2015को केस मात्रै हो ठुलो भएको र तेजाब आक्रमण के हो भन्ने कुरा मैले पनि बुझाउन सकेको जनतालाई, र म पनि बाहिर निस्केको नै त्यही बेला नै हो। किन त्योभन्दा अगाडि म पनि कहीँ पनि बाहिर निस्केको थिइनँ।
15मा।
त्यो बेला चाहिँ होइन म निस्किनै पर्छ भनेर म आएको थिएँ काठमाडौँसम्म। त्यति गरिसकेपछि प्लास्टिक सर्जरीले चाहिँ इफेक्ट अलिकति परेन। त्यो प्लास्टिक सर्जरी कस्तो भइदियो भन्नाले स्किन त राख्नुभयो, आँखाको स्किन तानिन थाल्यो, तलको स्किन तल तान्यो, माथिको स्किन माथि तान्यो।
ए ए
त्यो तानेपछि चाहिँ आँखा दुइटै पल्ट्यो। त्यो पल्टिसकेपछि फेरि प्लास्टिक सर्जरी आँखाको गर्नु पर्यो।
ए।
अनि त्यस्तो गर्दा गर्दा लगभग 3-4 चोटि त मैले काठमाडौँमा मात्रै गरेँ प्लास्टिक सर्जरी। र यहाँबाट जब डक्टरले भन्नुभयो नि त्यो सबै कुरा फेस गरिसकेपछि तपाईँको ट्रिटमेन्ट अब यहाँ सम्भव छैन, जति गर्नु थियो हामीले गऱ्यौँ। उहाँ डक्टरले पनि जर्मनको डक्टरसँग कन्सल्ट गरेर ट्रिटमेन्ट गर्नुहुन्थ्यो। उहाँले पनि आफ्नो बेस्ट नै गर्नुभयो त्यो बेलामा चाहिँ होइन। उहाँले सकेको कति सक्नुभयो उहाँले त्यति नै गर्नुभयो। उहाँलाई चाहिँ म अहिले पनि भेटेँ भने thank you, एकदमै ठुलो नै thank you नै भन्न चाहन्छु। तर त्यसपछि उहाँसँग भेट पनि भएको छैन, कहाँ हुनुहुन्छ भनेर थाहा पनि छैन। त्यसपछि चाहिँ तपाईँ इन्डिया जानु सक्नुहुन्छ भने विदेश लिएर जानु भनेर भन्नुभयो। विदेश जान त हामी सक्दैनथ्यौँ। डक्टर लगभग 10:30 बजीतिर बेलुका आउनुभयो हस्पिटलमा। 10:30 बजीतिर बेलुका आइसकेपछि डक्टरले हेर्नुभयो, मलाई ब्यान्डेज खोल्न लाउनु भयो। ब्यान्डेज खोल्न लगाइसकेपछि म उहाँको फेस 70देखि 80% म ठिक गर्न सक्छु भनेर उहाँले भन्नुभयो।
उहाँले त्यति भनिसकेपछि चाहिँ बुवाहरूसँग कुरा भयो, ठुलोबुवाहरूसँग कुरा भयो, के कुरा भयो चाहिँ थाहा छैन।
हो।
उहाँले त्यति बोलेको मात्र मैले सुनेँ र हामी हस्पिटलमै बस्यौँ। र त्यहाँ जाँदा पनि पहिलो एक महिना म हस्पिटलमै बसेँ, त्यहाँको भाषा पनि जान्दिनँ। अनि त्यति भइसकेपछि त्यहाँ चाहिँ यहाँ काठमाडौँमा गरेको, नेपालमा गरेको प्लास्टिक सर्जरी जति थियो त्यो प्लास्टिक सर्जरी फालेर फेरि पनि थाइबाट छाला निकालेर फेरि प्लास्टिक सर्जरी गरियो। पेन चाहिँ धेरै नै हुन्छ, किनभने एउटा फेसमा, पुरै फेसमा टाका लगाएको त्यो दुखाइ छुट्टै थियो होइन, थाइबाट निकालेको त्यो दुखाइ छुट्टै थियो।
हो। हो।
र अर्को चाहिँ कस्तो थियो भने यस्तो पेटको साइडबाट पनि स्किन निकालेको थियो आँखानिर, आँखामा स्किन हाल्नलाई, किनभने आँखा पनि खुल्लै हुन्थ्यो, आँखा बन्द हुँदैन थियो।
ए।
आँखा बन्द भएन भने आँखामा इन्फेक्सन बढ्छ भनेर फेरि त्यो पनि सँगैसँगै उहाँहरूले गर्नुभयो। अनि त्यति गरिसकेपछि फेसको दुखाइ त छँदैछ, शरीरमा पनि ठाउँ ठाउँमा दुखाइ छ, न उठ्न मिल्ने, न हिँड्न मिल्ने, न पल्टेर सुत्न मिल्ने, केही पनि गर्न नमिल्ने, जस्तो सिधा छ सिधै बस्नु पर्यो। र डक्टरसँग गाली पनि खाइयो त्यो पल्टेर साइड फर्केर सुत्दाखेरि चाहिँ। र मैले पहिलोचोटि आफ्नो जन्मदिन पनि त्यो बेडमा मनाएँ। बोल्न चाहिँ सकेको थिइनँ, तर बुवाले के गर्नुभएछ भने त्यो खाना लिन जाने बेलामा एउटा पसलबाट सानो केकको टुक्रा लिएर आउनुभएछ। त्यो केकको टुक्रा लिएर आएर चाहिँ केक मलाई खुवाउनु भयो क्या, मेरो छोरीको जन्मदिन हो, मैले खुवाउनुपर्छ। ल यति डक्टरले त केही पनि सबै कुरा खानालाई रोक गरिदिनु भएको थियो। उहाँ मेरो मम्मी बुवाले आफ्नो पेन कहिले पनि देखाउनु भएन मलाई, कि मेरो छोरीलाई यस्तो भएको छ भनेर म मेरो छोरीको अगाडि मैले त्यति सहेको छु भन्ने कुरा उहाँले कहिले पनि देखाउनु भएन। आज पनि बस्नुहुन्छ भनेदेखि उहाँले त्यो कुरा गर्नुहुन्न।
त्यहाँ कति बस्नुभयो त्यो हस्पिटलमा?
त्यो हस्पिटलमा पहिलोचोटि जाँदा त त्यही 1-1.5 महिनै बसियो, किनभने
1-1.5 महिना। अनि त्यसपछि फेरि दोहोऱ्याएर गइरहनु पर्ने?
होइन 1-1.5 महिना बसेँ। 1-1.5 महिना बसिसकेपछि म फर्केँ। उहाँले मलाई 3 महिनामा फेरि बोलाउनु भयो, तपाईँ 3 महिनापछि आउनु भनेर भन्नुभयो। 3 महिनापछि जानलाई चाहिँ कस्तो भन्नाले लगभग एक हप्ता लाग्छ। त्यहाँबाट जुन तरिकाले हामी गयो त्यही तरिकाले फर्क्यो।
ए।
4 दिन लाग्यो जान, 4 दिन लाग्यो फर्किनलाई।
यो आउँदा जाँदा इन्डिया कति जति टोटलमा कति बस्नुभयो? त्यही हस्पिटल हो पछि लगातार?
म अहिलेसम्म त्यही हस्पिटलमै राइट, त्यही हस्पिटल।
ए, अहिले पनि त्यही हो है? अहिले नै गइरहनुपर्छ?
अहिले म ठ्याक्क जुन चुनाव भयो नि पहिलो, हो त्यो चुनावभन्दा अगाडि म त्यहीँ थिएँ, हस्पिटलमै थिएँ, उपचार गर्न गएको थिएँ।
हजुर, हो।
कोरोनापछि 2 वर्षपछि उपचार गर्न गएको थिएँ र चुनावपछि पनि लगभग 1.5-2 वर्ष हुन थाले गएको छैन। उहाँले 1 वर्षपछि बोलाउनु भएको थियो अहिले रिसेन्टली चाहिँ, तर जान पाएको छैन।
ए।
त्यति गर्दै गर्दाखेरि होइन, अब ट्रिटमेन्ट पनि एकतिर मेरो चलिरहेको थियो र मलाई चाहिँ कस्तो भयो भन्दा घरमा बस्दा बस्दा धेरै नै डिप्रेसनमा म जान थालेँ, किन त्यो चारवटा कोठामा कति बस्ने,
हो।
होइन म यसरी बस्नु हुँदैन भन्ने कुरा जब मलाई फिल भयो नि, म किनभने दिनरात सुत्ने होइन, दिनरात केही टाइम केही दिनसम्म दिनरात सुतिसकेपछि अनि त्यसपछि फेरि न दिउँसो निन्द्रा लाग्ने न बेलुका निन्द्रा लाग्ने।
हो, आरामै पुग्दैन नि।
अनि त्यस्तो भइसकेपछि होइन यसरी गरेर त हुँदैन, अब के गर्ने भनेर आफ्नो माइन्डलाई डाइभर्ट गर्नलाई मैले चाहिँ कपिल शर्माको सोहरू हेर्न थालेँ होइन। किनभने होइन इन्डियातिर पनि भन्न त भन्छन्, तर त्यो सोले पनि केही पनि भएन।
धेरैले भन्दो रहेछन् है त्यो चाहिँ इन्डियातिर पनि। होइन, मिनिङलेस आँसु होइन।
मिनिङलेस लाफ्टर सो भन्ने कुरा पनि बुझियो। केही समय हेरेँ मैले, लगभग हप्ता दिन जति हेरेँ, मिनिङलेस लाग्यो। मिनिङलेस लागिसकेपछि मैले चाहिँ होइन मलाई अलिकति नेगेटिभ थिङ्किङ आइरहेको छ, यसलाई पोजिटिभमा कसरी लिएर जाने भनेर युट्युबमा मोटिभेसनल भिडियोजहरू हेर्न थालेँ।
पहिलो कुरा त आफैले आफैलाई सम्झाउन थाल्नुभयो र त्यसपछि आफूलाई सम्झाउने चिजहरू खोज्न थाल्नुभयो, होइन?
राइट राइट, हो हो।
कति राम्रो।
अनि त्यो नेगेटिभ कुरालाई मैले कसरी पोजिटिभमा लिएर जाने त, खालि एउटै कुरा आउँछ। अब मैले त्यो पोजिटिभ कुरा सुन्दाखेरि घरमा पनि अरूलाई नराम्रो लाग्छ भनेर चाहिँ युट्युब हेरेर मैले इयरफोन लगाएर हेर्थेँ फेरि त्यो मोटिभेसनल भिडियोहरू पनि, अरूलाई किन थाहा पाओस् कि म यो सिचुएसनमा छु भनेर।
अरूलाई किन डिस्टर्ब गर्नु होइन, किन? ए म यो अवस्थामा छु।
त्यो पनि सुन्नलाई मात्र ठिक छ, आफ्नो लाइफमा त केही पनि चेन्जेस आएन नि जस्तो लाग्यो। अनि त्यो चेन्जेस नआइसकेपछि मैले चाहिँ ह्यान्डिक्राफ्ट्सहरू युट्युब हेरेर बनाउन थालेँ।
अनि राजनीतिमा?
म आउँदैछु राजनीतिमा पनि। अनि त्यसपछि नेपालमा डिफ्रेन्ट केसेसहरू भयो एसिड एट्याकको। त्यो केसेसहरू चाहिँ हेर्दै जाँदाखेरि विभिन्न बसन्तपुरको केस भयो, मुस्कानको केस भयो, के अरे हाम्रो बसन्ती परियारको केस भयो, जेनीको केस भयो होइन, मेल पनि दुई तिनजना हुनुहुन्छ उहाँहरूको केस भयो। त्यो सबै केस हुँदाखेरि म काठमाडौँ पनि आएँ, इन्टरभ्यू दिनलाई पनि आएँ।
धेरै पटक त प्रधानमन्त्रीको निवासमा नै बोलाइयो नि होइन, बालुवाटारमा पनि।
म चाहिँ गइनँ बालुवाटारमा बोलाउँदाखेरि चाहिँ। अनि त्यसपछि त्यस्तै हुँदै गयो, बोल्दै गएँ, मिडियामा पनि बोल्दै गएँ, सबै गर्दै गएँ। एनजिओहरूले पनि बोलाउँथ्यो, तर एक दुईचोटि एनजिओमा गएँ, तर म गइनँ त्यसपछि, किनभने मलाई उपचार गर्न पैसा चाहिएको थियो बुवाको। मैले त पहिला के हेर्नु पऱ्यो, जुन पसलबाट बुवाले उपचार गराइरहनु भएको छ, आफ्नो घरलाई राखेर निकाल्नु भएको पैसा, आफूले गर्ने व्यापारको लागि निकाल्नु भएको पैसाले उपचार गराउनु भएको छ। म त्यो एनजिओहरूमा गएर बोलेर त्यो पैसा वेस्ट गर्न चाहन्न भनेर म एनजिओहरूमा गइनँ त्यति धेरै। र हेटौँडाबाट काठमाडौँ त्यो एउटा कार्यक्रमको लागि के आउनु एनजिओमा भनेर पनि त्यो सोचले पनि म आइनँ।
त्यो पनि फेरि यस्तो रहेछ नि त, त्यहाँ पनि त तपाईँले जुन भन्नुभयो नि, तपाईँको फेरि एउटा एउटा शब्द त्यो मान्छेलाई अल्छी लाग्न सक्छ तर सिक्न लायक छ कि।
गर्ने कसैले केही होइन।
जस्तो ठिक छ हँसाउलान् आफ्नो ठाउँमा छ होइन, तर कस्तो कुराले हँसाए, तपाईँले चाहे कमेडी सोकै कुरा गर्नुभयो होइन, के के छ त भित्र गुदी पनि केही छ कि बाहिर बाहिर होइन छामेर हिँडिरहेका छन् भन्ने कुरो।
राइट।
त्यो तपाईँले फेरि धेरै त्यो गुदी नभएको चिजमा स्वादै लिन सक्नुहुँदो रहेनछ नि त होइन। अझ यो एनजिओ आइएनजिओका बैठकहरू त गुदी नै हुँदैन नि, टक्क ड्रेस लगाएको छ, नौटङ्की, अलिअलि इङ्ग्लिस बोलेको छ, त्यो गरेको छ, अनि त्यो
त्यो गुदी यसो छ, गुदी हुने नहुने भन्ने कुरा चाहिँ छुट्टै हो। मैले एक दुईवटा कार्यक्रम चाहिँ अटेन्ड गरेको थिएँ, इफेक्टिभ मलाई त्यति खासै लागेन। हो, मान्छे चिनिन्छ, आफ्नो ठाउँमा छ, तर मलाई कुनै पनि फाइदा भएन। म अलिकति सेल्फिस भएको थिएँ, मैले भने नि त्यो टाइममा मलाई कुनै पनि फाइदा भएन। म फाइदा नभइसकेपछि किन जानु त? मेन त त्यही हो, मेरो टाइम वेस्ट हो, मेरो पैसा वेस्ट। एकचोटि काठमाडौँ आउँदा मिनिमम पनि 5000 रुपियाँ खर्च हुन्छ। अनि त्यति हुँदै जाँदाखेरि चाहिँ उज्जवल विक्रम थापा उहाँसँग भेट भयो। भेट भइसकेपछि मैले हेटौँडामा एउटा कार्यक्रम पनि राखेँ, सीमा सङ्गीतालाई बोलाएँ, अरूलाई पनि बोलाएँ, तर उहाँहरू आउन सक्नु भएन। मैले आफ्नै नेतृत्वमा एउटा कार्यक्रम राखेँ, हेटौँडामा एउटा सानो र्याली पनि गरेँ, अनि त्यहाँ कार्यक्रम गरेँ। कार्यक्रम गरिसकेपछि त्यो कार्यक्रम पनि धेरै इफेक्टिभ भयो। त्यो कार्यक्रम देखेर उज्जवल विक्रम थापाज्यूले मलाई सिन्धुली बोलाउनु भयो। सिन्धुली बोलाइसकेपछि त्यहाँ पनि गयौँ र उहाँलाई मैले पहिलोचोटि भेटेको नै सिन्धुलीमै हो।
ए
अनि नाम त धेरै सुने, उहाँले गरिरहनु भएको थियो त्यो के अरे सङ्गीता मगरको केसदेखि नै उहाँको नाम तेजाब आक्रमणमा जोडिरहेको थियो, उहाँले गर्नुभएको सेवाहरू जोडिरहेको थियो।
हो हो।
अनि त्यति भइराख्दाखेरि चाहिँ उहाँले गरिरहनु भएको त्यो डेडिकेसन होइन, उहाँले गर्नुभएको सबै कामहरू देख्थेँ, खुसी पनि लाग्थ्यो। म उहाँलाई कहिले भेटौँ जस्तो पनि हुन्थ्यो। तर मैले कहिले पनि कसैसँग पनि फाइनेन्सियली मद्दत चाहिँ माग्न सकिनँ होइन, चाहिनँ पनि। कसैले मलाई भन्थ्यो तिमी आफ्नो फेसबुकमा मात्र लेख न, तिमीलाई यस्तो परेको छ र तिम्रो अकाउन्ट नम्बर हालिदेऊ, तिमीलाई हेल्प हामी गर्छौँ, तिम्रो पोस्ट हामी सेयर गर्छौँ भनेर। अनि होइन, त्यसो त्यो गर्नु ठिक होइन जस्तो पनि लाग्यो मलाई। गर्थेँ, अब मान्छेले गर्ने नगर्ने आफ्नो ठाउँमा छ होइन, तर पनि बुवाको एउटा रेपुटेसन छ होइन, त्यो रेपुटेसनले गर्दाखेरि पनि म किन जाने त माग्नलाई, मसँग जति छ जस्तो छ म त्यतिमै गर्छु, किन माग्ने म अरूसँग भन्ने हुन्थ्यो। यो त तिमीलाई गर्नुपर्ने त सरकारले हो नि, अहिलेसम्म आयो त कोही सरकार कोही पनि आयो त मद्दत गर्नलाई आएको छैन नि, तिमी जनतासँग किन माग्छौ उसको अधिकारको पैसा? हो तिमीलाई देखेर कसैले सहानुभूति देला, माया लाग्ला, दया मायाको कुरा हो होइन।
त्यो त दया मायाको कुरो भयो।
बरु आफूले सकेको छ भने अरूलाई मद्दत गर्ने हो होइन। यो त सरकारले गर्नुपर्ने हो, सरकारले अहिलेसम्म हेर्नु पर्दैन। हाम्रै छन् त जिल्लाको सांसदहरू छन्, प्रदेश सांसद छन्, मेयर छ, उपमेयर छ, सङ्घीय सांसद छ, खोइ आएको त कसैले मद्दत गर्नलाई? एउटा छोरी सम्झेर आउनु पर्दैन उहाँहरू, गर्नु पर्दैन। तिमीले फेसबुकमा लेख्नुपर्छ यस्तो कुरा, थाहा छैन र कसैलाई भनेर बुवाले भन्नुहुन्थ्यो कि। अनि उज्जवल विक्रम थापाज्यूले कल गर्नुभयो, किनभने यता उहाँले कानुनको प्रोसेस पनि बढाइरहनु भएको थियो।
हो,
उहाँसँग भेट नभए नि फोनमा फेसबुकको मार्फत कुराहरू भइरहन्थ्यो।
कुराहरू।
उहाँले सोध्नुहुन्थ्यो तिमीहरूलाई के कसो गर्दा ठिक हुन्छ, के गर्ने तिमीहरूको लागि अझै बेटर हुन्छ। र इन्टरभ्यू दिँदाखेरि पनि मैले भन्थेँ कि हामीलाई जब एउटा भइदियो भने सजिलो हुन्छ। ओ तपाईँ हामीलाई धेरै ठुलो जब चाहिँदैन, हाम्रो क्वालिफिकेसन जति छ त्यही अनुसारको हामीलाई जब दिनु भनेर पनि मैले भनेको थिएँ। उहाँले त्यो इन्टरभ्यू पनि सुन्नुभएको रहेछ, उहाँसँग भेट नभए पनि। र त्यो लकडाउनकै बेलामा प्रधानमन्त्री त्यो बेलामा केपी शर्मा ओली हुनुहुन्थ्यो। अनि प्रधानमन्त्रीज्यूले तिमीहरूलाई भेट्न खोज्नु भएको छ, तिमीहरू आउनु पऱ्यो। अनि म मात्र होइन, लगभग 17-18 जना अरू मान्छे हुनुहुन्थ्यो त्यहाँनिर।
हो।
अनि सबैजनाले आफ्नो आफ्नो स्टोरी सेयर गर्नुभयो, भन्नुभयो उहाँले। र प्रधानमन्त्रीजी पनि धेरै भावुक हुनुभएको थियो त्यो बेलामा पनि। सबैजना त्यत्रो नेपालको सबै पीडितलाई हेर्दाखेरि सबैजना तेजाब आक्रमण पीडित मात्र थिए।
हो। हो।
त्यति भइसकेपछि कानुन बनाउने कुरा आयो। महान्यायाधिवक्ता हुनुहुन्थ्यो अग्नि खरेलजी हुनुहुन्थ्यो, उहाँसँग भेट भयो, उहाँसँग हामीले कुरा गऱ्यौँ। कुरा गरिसकेपछि सानो छलफल उहाँहरूसँग पनि भयो। अनि छलफल भइसकेपछि हामीले आफूले फेस गरेको जुन कुराहरू थियो त्यो कुराहरूलाई पनि समावेश गरेर कानुन पनि लिएर आउनुभयो। त्यो कानुन अझैसम्म पनि कार्यान्वयन त भएको छैन।
हो।
मैले त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा लागिरहेको छु।
अब त योभन्दा अगाडि अरूलाई होइन भन्ने ठाउँमा हुनुहुन्थ्यो, अब त गर्ने ठाउँमा।
राइट, अब गर्ने ठाउँमा छु, अब त्यसलाई कसरी लिएर जाने भन्ने कुरा छ। त्यसपछि चाहिँ कुमारी ब्याङ्कमा जब लाग्यो। कुमारी ब्याङ्कले जब अफर गर्यो। हाम्रो त्यो उज्जवल विक्रम थापाज्यूले नै भन्नुभयो, तिमीहरू अब घरमा सुतेर बस्ने होइन, तिमीहरूलाई जब मैले हेरिदिएको छु, यसो यसो जब छ, तिमीहरू जब गर्न जाने भनेर भन्नुभयो। अनि कुमारी ब्याङ्कमा जब गर्न गएँ। लगभग 2.2 2.5 वर्ष जति कुमारी ब्याङ्कमा काम गरेँ। कुमारी ब्याङ्कमा काम गरिसकेपछि चाहिँ त्यो 2.5 वर्ष काम गरिसकेपछि म इन्डिया गएको थिएँ।
उपचारमै।
इन्डियामा जुन दिन मेरो अपरेसन थियो, सर्जरी थियो, त्यो सर्जरी सकाएर, कस्मेटिक सर्जरी थियो, त्यसले गर्दा त्यो हस्पिटलमा एडमिट भएर चाहिँ बस्नु पर्दैन। अनि सर्जरी सकाएर त्यो हल्का फेस रिलिफ भइसकेपछि रुममा मात्र आएको थिएँ। त्यो रुममा आइसकेपछि फेरि उहाँको फोन आयो कि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पार्टी खोलेको छ, मैले तिम्रो नाम सजेस्ट गरेको छु, तिमीलाई के छ, इन्ट्रेस्ट छ कि छैन भनेर सोध्नुभयो।
उज्जवल विक्रम थापाले।
हजुर, मैले सबै नेपालमा भएको सबै एसिड पीडित मैले हेरेँ होइन, त्यति सबै हेरिसकेपछि मैले तिम्रो नाम सजेस्ट गरेको छु भनेर उहाँले भन्नुभयो। उहाँले फोनमै फोन गर्न खोज्नुभयो, फोनमा फोन लागेन, वाट्सएपमा फोन गर्नुभयो, वाट्सएपमा फोन लाग्यो। अनि त्यसपछि समानुपातिकमा तिम्रो नाम राखेको छु राख्न खोजेको छु भनेर भन्नुभयो। अब के हो भन्ने कुरा बुझेको थिएन। अब राजनीति भनेर भन्नुभयो, मनै पर्दैन राजनीति, मैले गर्ने कसरी, मलाई राजनीति नै मन पर्दैन होइन, नेता देखे कि रिस उठ्छ, यिनीहरूले केही पनि गर्दैनन्। र जसरी जनताले भन्छन् नि नेता त चोर हुन् होइन, जनताको पैसा खाएर बसेका छन् भन्ने टाइपको जुन चाहिँ प्रिस्क्रिप्सन मान्छेको दिमागमा छ नि, त्यो मेरो दिमागमा पनि थियो। अनि त्यसले गर्दाखेरि चाहिँ के गर्ने कसरी गर्ने भनेर थाहा छैन। फेरि त्यही दिन सर्जरी भएको कारणले गर्दाखेरि पनि दिमाग धेरै चलाउनु त सकेको थिइनँ। अनि ल बुवा हुनुहुन्छ सँगै भनेर भन्नुभयो। हुनुहुन्छ, बुवालाई फोन देऊ भन्नु। बुवाले कुरा गर्नुभयो, के कुरा गर्नुभयो उहाँलाई थाहा होला। अनि ठिक छ म आधा घन्टामा फेरि फोन गर्छु, सोचेर भन्नु होला भन्नुभयो। र मैले फोन गर्नुभन्दा अगाडि रवि लामिछानेले फोन गर्छ छोरीलाई होइन, उहाँसँग पनि कुरा गर्नु एकचोटि भनेर भन्नुभयो।
ए
अनि ठिक छ भनेर भन्यो। बुवासँग हामीले कुरा गर्दै थियौँ के गर्ने भनेर। त्यो कुरा गर्दैखेरि चाहिँ रवि दाईको फोन आयो। रवि दाईको फोन आइसकेपछि मैले तिम्रो नाम यसरी समानुपातिकमा राखेको छु, अब लिड गर्नुपर्छ तिमीले भनेर उहाँले मोटिभेट गर्नुभयो, अलिकति कुरा गर्नुभयो होइन। अनि मैले पनि हुन्छ दाई म खबर गर्छु, म तपाईँलाई एन्सर दिन्छु अहिले भनेर भने। त्यसपछि ल हुन्छ हुन्छ भनेर उहाँ पनि अलिकति हरिमै हुनुहुन्थ्यो, उहाँ जहिले पनि त्यस्तै हो होइन, कुरा गर्ने नै। त्यसले गर्दाखेरि फेरि उहाँसँग पहिला भेट भएको होइन, उहाँसँग जस्ट एकचोटि मात्र फेस टु फेस भेट भएको भनेको उहाँको टेलिभिजनमा इन्टरभ्यू दिन जाने बेला मात्रै हो, त्योभन्दा बाहेक चाहिँ उहाँसँग भेट भएको छैन, सुन्या मात्रै हो।
ए
उहाँसँग कुरा भयो, बुवासँग कुरा गरेँ। अनि बुवाले होइन एकदमै राम्रो हो, गर्दा हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि गर्दा हुन्छ भनेर एकछिनपछि फेरि उज्जवल विक्रम थापाज्यूको नै कल आयो। अनि छोरी के गर्ने भयो भनेर सोध्नुभयो। अनि अङ्कल हुन्छ भनेर मैले भनेँ। ल बुवालाई देऊ नि त एकचोटि, के गर्ने भनेर फेरि बुवासँग सोध्नुभयो। बुवाले हुन्छ हुन्छ गरिदिनु न भनेर भन्नुभयो। ल ठिक छ, तिमीले अब यो म्यासेज एउटा टाइप गरेर रवि लामिछानेलाई पठाइदेऊ कि तिमी अग्री छौ भनेर, किनभने समानुपातिकमा नाम हाल्नुपर्छ भनेर भन्नुभयो। अनि सूचीमा राख्नु पऱ्यो, मेरो पनि एक्सेप्टेन्स गर्नु पऱ्यो नि त, नेपालमा भएको भए त फर्मै भर्नु पर्थ्यो त्यो बेलामा पनि, त्यो चाहिँ गर्न सकिएन इन्डियामा भएको भएर।
सूचीमा राख्नु पर्यो त्यो। हो हो।
त्यो म्यासेजको थ्रुबाट उहाँले कन्फर्मेसन लिनुभयो।
त्यसपछि तपाईँको नाम सूचीमा समावेश भयो।
सूचीमा राख्यो, समावेश भयो। तिमीसँग एक दिनको टाइम मात्र छ फर्म भर्नुपर्ने भनेर भन्नुभयो। अब फर्म कहाँ भर्ने, म दिल्लीको के भन्छ नि रेलवे स्टेसनमा थिएँ। रेलवे स्टेसनमा त्यो फोटोकपी सेन्टर खोजेर फर्म निकालेर फर्म भरेर होइन, त्यो स्टेसनमै बसेर भरेर मैले स्क्यान मोबाइलबाट, मोबाइल के अरे स्क्यानरबाट स्क्यान गरेर मैले पठाएँ। अनि पठाइसकेपछि चाहिँ म वैष्णोदेवी जाँदै, त्यसपछि त नेटवर्कै लाग्दैन उतापट्टि, वैष्णोदेवी जाँदै थिएँ। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ ट्याक्क समानुपातिकमा पनि इन्टरनल भोटिङ भएछ। इन्टरनल भोटिङबाट थर्ड नम्बरमा मेरो नाम आएछ क्लस्टर वाइजले।
हो हो।
ब्याङ्कमा जोइन गरेँ फेरि, त्यहाँ त छुट्टी लिएरै गएको थिएँ।
कुमारी ब्याङ्क।
छुट्टी लिएर गएको भएर अनि गरेँ। त्यति गरिसकेपछि ब्याङ्कमा मैले आधिकारिक रूपमा चाहिँ भनेको थिइनँ कि मैले राजनीतिमा नाम दिएको छु यताउति भनेर, तर पनि बिएमहरूले थाहा पाइसक्नुभयो त्यो सबै कुरा। नाम आइसकेपछि अब बिन्धवासिनी भनिसकेपछि त लोकल मिडिया त त्यत्तिकै चर्चित नै, मिडियामा त चर्चित नै थिएँ त्यो आफ्नो केसले गर्दाखेरि पनि र अरू नेपालमा भएको विभिन्न केसहरूले गर्दाखेरि पनि जस थाहा भयो।
जस थाहा भयो।
थाहा भइसकेपछि चाहिँ होइन राजनीति गर्ने मान्छेले प्राइभेट काम गर्न पाउँदैन भनेर भन्नुभयो उहाँले। होइन राजीनामा तिमीले दिनुपर्छ जसरी पनि भनेर भन्नुभयो। अब एउटा आउने इन्कम भनेको त्यही थियो, धेरै थोरै जति थियो। तर कुमारी ब्याङ्कमा पनि कन्ट्र्याक्टमै थियौँ, हामीलाई चाहिँ पर्मानेन्ट गर्छु भनेर राखेको थियो, तर पर्मानेन्ट गरेन, कन्ट्र्याक्टमै थियौँ। तर अब ब्याङ्कले चाहिँ बिएमले चाहिँ प्रेसर गर्नुभयो, तिमी कि उता छोड्नु पऱ्यो कि यता छोड्नु पऱ्यो, दुइटाबाट एउटा गर्नु पऱ्यो भनेर भन्नुभयो क्या। के गर्ने अब, आफूसँग चोइस छैन। र त्यो रेगुलर ब्याङ्कको काम जुन चाहिँ थियो नि, नयाँ केही पनि रहेन कि, सिक्नुजेल नयाँ हो, सिकिसकेपछि नयाँ केही पनि थिएन। त्यसले गर्दा अल्छी लाग्न थालेको थियो। अनि के गर्ने जस्तो भयो, सोच्न चाहिँ सोचेँ मैले, अलि धेरै नै टाइम लिएर सोचेँ।
जस छाड्नुभयो।
सोचिसकेपछि चाहिँ काम चाहिँ गरेँ।
अनि राजनीतिमा अल्छी लागेर छाड्नुहुन्न होला नि?
हामी
राजनीति त म इन्जोय गरिरहेको छु अहिले। किन इन्जोय गरिरहेको छु?
इन्जोय गरिरहनु भएको छ? कस्तो यो नि रुटिन जस्तो के, संसद जाऊ त्यही सुन होइन, त्यो गर,
होइन, त्यो संसद जाने सुन्ने भन्नेको त त्यो छँदै, त्यो त सुन्नु नै पर्छ राजनीतिमा आइसकेपछि।
समितिका कुरा सबै थोक छ, छन त व्यापक छ,
संसद गएर सुन्दाखेरि पनि त्यहाँ एउटै कुरा दोहोरिँदैन नि त।
दोहोरिँदैन। इन्जोय गरिरहनु भएको छ।
इन्जोय गरिरहेको छु। त्यो चाहिँ कस्तो भयो भने त्यहाँ जाँदा सधैँ केही न केही नयाँ कुरा नै सिकिरहेको छु।
तपाईँको अपरझट आइलागेको चिज हो, आफूले थाहै नपाएर होइन, तर अहिले आएर चाहिँ ठिक लागिरहेको छ।
अहिले आएर चाहिँ ठिक लागिरहेछ, इन्जोय गरिरहेको छु भनेपछि बुझ्नु न, ठिक मात्र कसरी होस् त यो, होइन? राजनीतिमा भाषण गर्न आउँदैन, चुनावमा हिँडेँ, भाषण के गर्ने त अब, त्यो अरू नेताहरूले गरे जस्तो गरेर भाषण गर्न आउँदैन। दिनभरि चुनावमा हिँड्ने, बेलुका आउने नेताको भाषण सुनेर बस्ने, बेलुका अब त्यो पुरानो पुरानो नेताहरूको, बीपी कोइरालाको अनि अरू अरू नेताको त्यो कसरी बोलिरहेछन्, के बोलिरहेको छन् भनेर।
कसरी बोल्दा रहेछ नि।
तर जति सुने नि सिकिएन। अब नसिकेपछि के गर्ने त? अब अरू पनि थिए प्रत्यक्ष उम्मेदवार, आफू त समानुपातिको हो। तपाईँहरूलाई भाषण गर्न आउने रहेछ, तपाईँ भाषण गर्नु, म भोट माग्छु भनेर भने कि नजाने कुरा त गर्नु पऱ्यो नि त, उनीहरूले गरेर भाषण त सुन्थ्यो नि त। मलाई चिन्ने व्यक्तिगत मान्छेहरूले चिन्ने, मिडियाको थ्रुबाट चिन्नेले मलाई चिन्नु भइहाल्थे। र उहाँहरूसँग मैले भोट माग्दै हिँडेँ। भोट माग्दै हिँडिसकेपछि धेरैले चाहिँ राम्रो भन्नुहुन्थ्यो, तिमी आयो होइन, एउटा भोट चाहिँ म के अरे तिमीलाई दिन्छु, रास्वपालाई दिन्छु, नयाँ पनि छ, अब एकचोटि हेर्नुपर्छ भनेर उहाँहरूले दिनु पनि भयो भोट, खुसी पनि लाग्यो।
रासोपालाई तिम्रो नाममा
समानुपातिकमा मात्र होइन, प्रत्यक्षमा पनि दिनुभयो उहाँहरूले भोट। मैले मागेको ठाउँहरूबाट चाहिँ भोट चाहिँ आएको छ है, प्रत्यक्ष र समानुपातिक दुवैमा। अनि भोट त्यसरी मागेँ। मागिसकेपछि रिजल्ट चाहिँ राम्रो आएन। रिजल्ट राम्रो भन्नाले जुन चाहिँ अपेक्षा थियो त्यो भएन, तर भोट चाहिँ राम्रो आयो।
त्यो अनुसार भने तर राम्रो हो नि, धेरै राम्रो हो नि।
लगभग
सुरुमै चाहिँ नि 20 सिट 21 सिट भनेको त सामान्य होइन नि।
2000 3000 भोट मेरो एरियाबाट मात्र आयो र रास्वपाले 20 21 20 सिट लिएर आउँदा त्यो नराम्रो त होइन नि।
20 पछि स्वर्णिम वाग्ले हुँदा 21 भयो होइन।
21 भयो। अनि त्यसपछि अब के गर्ने भनेर लाइफ अगाडि बढाउँदै थिएँ। काम छैन, काम खोज्नु पऱ्यो फेरि, जब त छोडिदिइसकेँ। जे को लागि काम छोडेको त्यो पनि पुरा भएन। सांसद बन्छु भनेर सांसद बनिएन। काम त खोज्नु पऱ्यो, के गर्ने अब, काम गर्ने कि बिजनेस गर्ने? बिजनेस गर्नलाई लगानी चाहियो, लगानी कहाँबाट लिएर आउने? सोध्दै थिएँ। अब त्यति सोध्दैखेरि सोध्दा गइरहेको थियो, त्यो प्लानिङहरू चलिरहेको थियो अलिअलि दिमागमा। त्यति चल्दै जाँदाखेरि चाहिँ एक दिन पार्टी कार्यालयबाट फोन आयो, तपाईँलाई हामीले केन्द्रीय सदस्यको रूपमा राख्दैछु भनेर भन्नुभयो। अनि हुन्छ भनिसकेपछि केन्द्रीय सदस्यको लागि कन्फर्मेसन गरेँ। उहाँहरूले बोलाउनु भयो शपथ ग्रहण गर्नलाई। शपथ ग्रहण गर्न काठमाडौँ आयौँ। काठमाडौँ आएर मिटिङहरू पनि अटेन्ड गरेँ दुई चारवटा, के रहेछ कसो, मेरो लागि त सबै कुरा नयाँ थियो होइन। अनि सुने, नयाँ भएको कारणले सुन्ने काम नै बढी, इभन म अहिले पनि बढी सुन्छु कम बोल्छु होइन। देख्नु भइरह होला मेरो प्रेजेन्टेसनहरू होइन, किनभने आफू कन्फिडेन्स नभइकन कुनै ठाउँमा गएर बोल्न मलाई मन पर्दैन होइन।
अब त कन्फिडेन्स आयो होला नि।
कन्फिडेन्स त आएको छ होइन, तर पनि राजनीति जति बुझ्यो त्यति टफ हुने रहेछ भन्ने कुरा पनि छ। ठिकै छ, त्यही पनि बुझ्दै गइरहेको छु, इन्जोय पनि गर्दै गइरहेको छु।
जे पनि गरिरहनु भएको छ। त्यसपछि ढाका कुमारमाथि कारबाही भयो अनि त्यसपछि तपाईँ सांसद नै हुनुभयो।
ढाका कुमारको केस आयो, म सांसद बनेँ। सांसद बनिसकेपछि पहिलोचोटि संसद भवन छिरेको थिएँ। कुनै कलेजको एनुअल फङ्सन टाइपको अटेन्ड गरेको जस्तो फिल भइरहेको थियो त्यो दिन चाहिँ। र घरिघरि क्यामेराले मलाई देखाइरहने, किनभने त्यहाँ टिभीमा पनि देखिन्छ, स्क्रिनमा पनि फोकस गरिरहेको थियो।
तपाईँलाई त्यो नयाँ नयाँ पनि हुनुहुन्थ्यो तपाईँ, फोकस गरिहाल्छ।
त्यहाँबाट चाहिँ यात्रा राजनीतिको सुरु भयो, अफिसियल्ली सुरु भयो।
अब त्यो रुटिन चलिरहेको छ, दौडिरहेको छ।
रुटिन चलिरहेको छ, दौडिरहेको छ।
अब यो दौडाइराख्नुपर्छ, किनभने तपाईँ जस्तै पीडितहरूको पक्षमा बोल्नका लागि मात्रै होइन, हाम्रा लागि, अरूका लागि, सबैका लागि।
राइट, अरूका लागि, सबैका लागि
किनभने नीति नियम भने त अब एउटा पक्षका लागि मात्रै बन्दैन होइन, सबै थोक।
होइन।
तर त्यहाँभित्रको संवेदनशीलता के हो भन्ने कुरा तपाईँले जति, हामीले चाहिँ जतिसुकै भन्यो भने हामी बोलाउँला, तपाईँहरूकै कुरा सुनेर अलिकति उ गराउँला, तर भित्रबाट महसुस त गर्न सक्दैनौँ होइन। त्यो क्षेत्रप्रति अलि बढी दायित्व होला होइन।
राइट, त्यो चाहिँ छ। र त्यहाँ बस्दै बस्दै गर्दाखेरि मान्छेको प्रतिक्रिया सुन्दाखेरि होइन, अनि हामीले गर्ने काम के हो भनेर बुझ्दाखेरि चाहिँ पछि के जस्तो लाग्यो भन्दाखेरि पहिला त मैले कम्प्लेन गर्थेँ होइन, यो भएन त्यो भएन त्यो भएन।
ठिक ठिक।
अब त म कम्प्लेन गर्ने ठाउँमै छैन, मैले कसलाई के भन्ने त भन्ने कुरा मलाई फिल भयो के होइन।
अब त कम्प्लेन आउने ठाउँमा हो।
सुन्नु न, अनि त्यसपछि यो त मैले अब कसैलाई गएर कम्प्लेन गर्ने ठाउँ नै छैन नि त, मैले यो भएन त्यो भएन कसलाई भन्ने त, मान्छे पनि छैन भन्नलाई। अब त गर्ने हो कसरी गर्नेतिर लाग्न थाल्यो कि, किनभने तेजाबको कानुन आयो, तेजाबको कानुन आइसकेपछि त्यो कार्यान्वयन भयो त भएको छैन, त्यसलाई कार्यान्वयन कसरी गर्नेतिर लागिरहेको छु। राजपत्र पढ्दाखेरि नेपालमा त्यो राजपत्र अनुसारले चाहिँ तेजाब बेच्नलाई एकदमै गाह्रो छ नेपालमा। तर आज हेर्नुहोस् न, नेपालमा खुलेआम तेजाब पाइरहेको छ होइन। तपाईँ जानुहुन्छ 100 रुपियाँ दिनुहुन्छ, 1 लिटर तेजाब त्यत्तिकै किन्न पाउनुहुन्छ। त्यो त सही होइन नि त। कानुन कसको लागि बनाएको त? त्यो किताबमा र राजपत्रमा लेख्नलाई मात्र कानुन बनाएको हो त? होइन नि। त्यसलाई कार्यान्वयन कसरी गर्ने त? त्यसमा मात्र लागिरहेको छु एउटा चाहिँ। र अर्को चाहिँ नेपालभरिका जलेका जति पनि व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको लागि मैले के गर्न सक्छु? उहाँहरूलाई जस्तो कि प्राय मान्छे चाहिँ के भन्छ नि, कसैले आपराधिक रूपमा जलाउने भन्दाखेरि एक्सिडेन्टली चाहिँ मान्छेहरू जलिरहेको हुन्छन्। जस्तो सबभन्दा बढी मान्छे जल्ने भनेको जाडो महिनामा हो, आगो ताप्ने क्रममा पहाडी एरिया, पहाडी भेगबाट र तराई भेगबाट धेरै जसो मान्छेहरू जलेर आउने गर्छन् र ती जलेका मान्छेहरू सबै निम्न वर्गका छन् होइन।
हो हो। यो विषयमा त चन्द्र भण्डारीले पनि निकै आवाज उठाइरहनु भएको छ अहिले संसदमा होइन।
उहाँले पनि उठाइरहनु भएको छ। निम्न वर्गका छन् जसको चाहिँ आजै कमाउने आजै खाने स्थिति छ, ती व्यक्तिहरू मात्र जलिरहेका छन् होइन।
ठिक भन्नुभयो,
जो मिडियम फ्यामिलीका हुनुहुन्छ त्यो व्यक्तिहरू त्यति जल्नु भएको छैन, किनभने उहाँहरूसँग चाहिँ अलिकति भए पनि जनचेतना छ होइन, व्यवस्थित पनि छन्, घरमा ग्यास छ, सिलिन्डर छ।
थोरै व्यवस्थित छन्।
तर त्यति भन्दैखेरि सोद्धाखेरि एउटा घटना फेरि घट्यो चन्द्र भण्डारीज्यू होइन। हामीले सुन्ने गर्थ्यौँ कि होइन राम्रो घरमा ठुलो घरमा बसेको मान्छेहरूको घरमा त घटना हुँदैन भनेर, सुरक्षित हुन्छ भनेर।
सुरक्षित हुन्छन् होइन त्यो
तर त्यो घटनापछि के लाग्यो भने हामी आफ्नै घरमा पनि सुरक्षित छैनौँ। किनभने उहाँको घटना कसरी भयो भन्दा चन्द्र भण्डारीज्यूमाथि घटना भयो, एउटा सानो नेग्लिजेन्सले घटना भयो। घरमा ग्यास लिक भइरहेको थियो होइन, उहाँले त्यो अँध्यारो कोठामा बत्ती मात्र बाल्नु भएको भएर ग्यास ब्लास्ट भयो होइन त।
ठिक भन्नु।
हामीले त्यो घटनाबाट के सिक्यौँ भन्ने कुरा आउँछ कि कसले के सिक्यो भन्ने कुरा, मैले के सिकेँ भने यदि कतै पनि कुनै पनि ठाउँमा ग्यास लिक भइरहेको छ भनेदेखि हामीले बत्ती बाल्नु हुँदैन, सक्नुहुन्छ भने बरु मेन स्विच अफ गरिदिनु, त्यो कसैले झुकेर पनि नबालिदियोस्। र आफूसँग त अहिले हात हातमा मोबाइल छ, त्यो मोबाइलबाट टर्च बाल्न सक्छौँ। र झ्याल ढोका हुन्छ नि त किचनमा, त्यो झ्याल ढोका सबभन्दा पहिला खोल्ने र सिलिन्डर अफ गर्ने वा त्यसको रेगुलेटर निकालेर हामीले त्यसलाई साइड लगाउने, हामीसँग त्यो एउटा हुनसक्छ। त्यो एउटा घटनाले गर्दा उहाँले आफ्नो आमा गुमाउनु भयो। आज आफू पनि कुन स्थितिमा हुनुहुन्छ, उहाँ हिँडिरहनु भएको छ, बोलिरहनु, सांसदको रूपले बोलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ होइन। तर त्यति आवाज उठाइरहँदाखेरि पनि उहाँको आवाज त्यति धेरै मैले यो क्षेत्रमा सुनेको थिइनँ। म सांसद भएर आइसकेपछि पनि उहाँ धेरै पछि आउनुभयो होइन। त्यो घटनापछि मैले एउटा कुरा के देखेँ भन्दा संसद भवनमा बस्दा म गएको पहिलो दिनदेखि नै जलनको लागि आवाज उठाइरहेँ होइन। म बाहेक जलनको कसैले पनि आवाज उठाएको देखिनँ। पछिल्लो समयमा जस्तो कि जाडो महिना लाग्यो, जाडो महिनामा धेरै मान्छे जलेर हस्पिटल आए, म भेट्न पनि गएँ। भेट्न जाँदाखेरि उहाँहरूको त्यो दुःख देखेर होइन आफ्नो अवस्था पनि त्यो रिकल हुन्थ्यो होइन।
सम्झना हुने भयो।
त्यही पनि त्यसलाई चाहिँ आफ्नो दिमागमा नराखेर उहाँहरूलाई कसरी चाहिँ पोजिटिभली लिएर जाने भनेर म उहाँहरूसँग कुरा गरेँ, कुरा गरेर मोटिभेट गरेर आउँथेँ। तर त्यति गरेर आउँदाखेरि म जब जब जलन अस्पताल जान्छु नि, मलाई अरू कुनै पनि कुरा सदनमा उठाउन मन लाग्दैन थियो, किनभने अरू सबै कुरा त सबैले उठाइरहनु भएको छ नि त, होइन? हरेक पार्टीका हरेक सांसदले हरेक क्षेत्रका कुरा उठाइरहनु भएको छ, तर जलनको कुरा कसैले पनि उठाइरहनु भएको छैन। किन त? मैले मात्र, मेरो मात्र जिम्मेवारी हो र उठाउनलाई? होइन नि। मैले इभन चन्द्र भण्डारीज्यूले पनि जलनको कुरा उठाएको सुनिनँ,
उठाइरहनु भएको छ, एक दुई पटक उठाउनु।
होइन? अहिले उठाइरहनु भएको छ।
ए पहिला पहिला त्यो घटना हुनुभन्दा अगाडि
घटना हुनुभन्दा अगाडि होइन, घटना भइसकेपछि पनि उठाउनु भएको थिएन उहाँले। उहाँको कुरा मैले सुन्ने गर्थेँ। धेरै पछि उहाँले यो जलनको कुरा पनि उठाउनु भयो। पहिलोचोटि आउँदा त उहाँले बोल्नु नै भएको थियो, नबोल्नु भएको होइन। त्यसपछि पनि
लामो समय लिएरै उहाँले बोल्नुभयो नि अस्पताल लगायतका कुराहरू।
बोल्नुभयो। र पछि जब डढेलोको कुरा आयो होइन, जब हरेक मान्यज्यूहरूको क्षेत्र क्षेत्रमा त्यो डढेलो लाग्न थाल्यो, मैले फिल गरेको कुरा म भन्छु है, त्यो तपाईँले राजनीतिक रूपमा चाहिँ नलिदिनु होला होइन, त्यो राजनीतिक रूपमा मैले भन्न खोजेको होइन।
भन्नु न भन्नु। होइन, ठिक छ।
तर आजको दिनमा पनि एउटा सांसद भएर सोद्धाखेरि जब जब जसको क्षेत्रमा आगो लागेको छ, डढेलो लागेको छ, जसको क्षेत्रमा परेको छ, त्यो त्यो व्यक्तिले मात्र जलनको बारेमा र आगो लागेको बारेमा कुरा उठाउनु भइरहेको छ। त्यो बाहेक कसैले पनि उठाउनु भएको छैन। तपाईँहरूले कतिको हेर्नुभएको छ, कतिको सुन्नुभएको छ होइन, त्यो तपाईँहरूलाई थाहा होला।
त्यही आफ्नोतिरको भोट घट्छ भन्ने लाग्छ होइन, आफ्नो जे जे पर्यो आफ्नोतिर त्यही त हो नि,
तर होइन, अब म भोटको कुरा त गर्दिनँ होइन, हुन त हो, डाइरेक्टली भन्नुपर्दा त्यो हो, तर म भोटको कुरा गर्दिनँ, म जनताको कुरा गर्छु होइन।
भोटकै कुरो हो नि। ठिक भन्नु
किनभने उहाँहरूलाई सेफ राख्ने त हाम्रो कर्तव्य हो नि।
हो।
तपाईँको त हेर्नु न, अब अहिले रेगुलर चल्यो भनेदेखि एक हप्तामा तपाईँले दुईचोटि सुन्ने समय पाउनुहुन्छ, आकस्मिक समय पाउनुहुन्छ, विशेष समय पाउनुहुन्छ।
हो।
कुनै एउटा समयमा एक हप्तामा एउटा पार्टीको एउटा सांसदले जलन सम्बन्धी कुरा उठाउनु भयो भनेदेखि सरकारको ध्यान पनि त जान्छ नि।
अहिले के छ हस्पिटलको, अस्पतालको अवस्था के छ? तपाईँले त भनिसक्नुभयो सामान्य अवस्था समेत कस्तो भने यो मुख पखाल्नेसम्म पनि काम भएन होइन, त्यो त चरम लापरवाही हो नि त होइन,
थिएन थिएन थिएन। हो, लापरवाही भन्दा नि त्यो ज्ञानको कमी भन्नु पर्यो त्यो बेलामा चाहिँ हो, सकिन्थ्यो।
ज्ञानको कमी, त्यही त क्षति न्यूनीकरण गर्न सकिन्थ्यो नि त अलिकति त्यो हुँदाखेरि होइन। अनि अहिले के छ अवस्था हस्पिटलहरूको?
अहिले अवस्था जलन अस्पतालहरूमा चाहिँ अवस्था राम्रो छ, म अरू अस्पतालको चाहिँ भन्दिनँ होइन। तर अहिले कस्तो छ भने अरू अस्पतालहरूमा पनि सामान्य ट्रिटमेन्टको लागि चाहिँ, फर्स्ट एडको लागि चाहिँ उहाँहरूले पनि राख्नुपर्छ, राख्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ बुझ्नु नै पर्ने हुन्छ। तर मैले बुझेसम्म चाहिँ सामान्य चाहिँ उहाँहरूले पनि राख्नु भएको छ फर्स्ट एडको लागि चाहिँ। त्यो हामीले पहिला पानी हाल्नुपर्छ, त्यो जलेको ठाउँमा कुल डाउन गर्नुपर्छ होइन, त्यो छँदैछ।
त्यो छँदैछ। एसिड आक्रमणमा परेकाहरूको चाहिँ राम्रो उपचार यहीँ चाहिँ हुन्छ हुँदैन हाम्रैमा?
अहिले त छ, अहिले त छ होइन।
छ होइन?
तर मैले गरिरहेको मेरो उपचार जुन लेभलको भइरहेको छ नि, त्यो लेभलको उपचार अझै पनि छैन, अझै पनि छैन।
अझै छैन है। अब थोरै तपाईँको चाहिँ नि खर्चको कुरो, घरको कुरो, यसले पनि धेरैलाई टच गरेको थियो होइन। एउटा घर त तपाईँको चाहिँ लिलाम भइसक्यो भन्ने कुरो छ, अर्को बाटोमा छ भन्ने छ होइन।
निलाम भयो हजुर।
यो कति खर्च चाहिँ नि?
अब यसो छ, 76 साल, 70देखि 76 सालसम्मको मैले आफ्नो खर्च, अस्पतालको खर्च मात्र मैले बुझाएको 1,14,85,000को छ। त्यो बेलासम्मको मात्र मेरो उपचार खर्च मात्र, हस्पिटलको बिल मात्र मैले ओरिजिनल बिलै यो मैले अदालतमा बुझाएको छु।
हजुर।
त्यो बिल अनुसारको चाहिँ त्यति मात्र खर्च छ होइन। त्यो खर्च चाहिँ पसलले मात्र त धान्न सक्दैन, त्यही पनि हामीले उपचार गराइरहेका छौँ, जसो हुन्छ जसो जसो गरेर उपचार गराइरहेका छौँ।
धान्दैन धान्दैन।
बुवाले एउटा घर पहिला लोनमा लिनुभयो, फेरि अर्को घर लोनमा लिएर मेरो उपचार गराइराख्नु भयो होइन। त्यो छँदैछ। त्यति गर्दैखेरि त अब उपचार पनि गराउने, ब्याज पनि दिने, त्यो सबै त सकिन्न नि। नसक्ने भएको कारणले ब्याज तिर्न सकेनौँ र त्यो सानो एउटा पसलले ब्याज तिर्न पनि सकिँदैन।
बुवाले पनि उपचारलाई नै प्राथमिकता दिनुभयो। त्यसले गर्दाखेरि पनि आज एउटा घर निलाम भइसकेको छ र अर्कोको लागि चाहिँ बारम्बार नोटिस आइरहेको छ ब्याङ्कबाट पनि। नोटिस आइराख्दाखेरि चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ हातबाट पनि गइसकेको छ, केही गर्ने स्थितिमा पनि छैनौँ हामी अहिले। र त्यसमाथि पनि म काठमाडौँमा आएर बसिराख्नु परेको छ। काठमाडौँमा आएर बसेर किनभने काम त भाडामै हो, काम त गर्नु नै पर्यो होइन, काम नगरिकन त हुँदैन।
यहाँ त भाडामै हो नि होइन? यो भाडामा हो।
काम फेरि यतै हुन्छ, जिल्लामा त्यति काम समय दिन सकिँदैन, यहाँ सदन चलिरहेको हुन्छ, समितिको बैठक चलिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ बैठकहरू नभएको बेलामा चाहिँ जिल्लामा जान्छौँ। जिल्लामा गएको बेलामा पनि त्यहाँ पनि पार्टीगत गतिविधिमा पनि लागि नै रहेका हुन्छौँ, नलाग्ने त होइन। प्लस घरको टेन्सन आफ्नो ठाउँमै हुन्छ, त्यो छँदैछ। त्यसले गर्दाखेरि
बाँकी देश र जनताले सोच्नुपर्ने अब त्यो दायित्व छ, जिम्मेवारी छ होइन?
दायित्व जिम्मेवारी ठुलै छ, आफ्नो मात्र सोचेर हुँदैन र पुग्दैन।
आफ्नो मात्र भारी बोकेर अब पुग्दैन, देशकै भारी बोक्नुपर्ने अवस्था छ।
मैले हेर्नु न, यो एक वर्ष भयो, अस्ति जेठ 15 गते, यो एक वर्षमा मैले आफ्नो विषयमा कुरा उठाउन सक्थेँ होला नि त, मैले न्याय पाइनँ भनेर। तर कस्तो लाग्यो भन्नाले मैले आफ्नै बारेमा कुरा उठाउँदा एक त म पीडित मान्छे भएर सदनमा आइसकेपछि अरूले जसरी मलाई एउटा कस्तो भनौँ, मलाई देखेर अरू जसरी मोटिभेट हुनुहुन्छ नि, मैले आफ्नै बारेमा कुरा उठाउँदाखेरि चाहिँ उहाँहरूलाई निराश लाग्छ कि जस्तो पनि सोचेर मैले कुरा उठाएको थिइनँ होइन।
त्यस्तो त हुँदैन। किन हुँदैन भने होइन, तपाईँले त न्याय पाइन भनेर बोल्दै गर्दाखेरि त्यो त मात्र तपाईँको कुरो हुँदैन, त्यो चाहिँ समग्र पीडितहरूको आवाज बोलेको हुन्छ नि। त्यो त यहाँ सांसद भएर यहाँ पुगिसकेका मान्छेले त पाएन भने अर्को के अवस्था होला भन्ने हुन्छ नि।
नै समग्र राइट, मैले यहाँ सुन्नुहोस् न, मैले चाहिँ त्यो सोचेर आवाज उठाएन सदनमा होइन। मैले त न्याय पाएको छैन, मैले न्याय नपाइकन मैले अरूलाई न्याय कसरी दिलाउने भन्ने हिसाबले चाहिँ सोचेर मैले सदनमा नबोलेको हुँ होइन। अनि लुकाउनु हुँदैन, राइट,
कतिपय कुरा लुकाउनु पनि हुँदैन, हाम्रो वास्तविकता होइन, जे छ त्यो त देखिनु पर्यो नि त होइन।
देखिनुपर्छ हो,
राज्यले के गरिराखेको छ होइन, पीडितको पक्षमा छ कि पीडकको पक्षमा छ, कसरी चलिरहेको छ देश भन्ने कुराको चाहिने चित्र चाहिँ आउनुपर्छ क्या।
त्यो देखाउन हो, त्यो देखाउनलाई पनि हो, त्यो देखाउनलाई नै अब त कहीँबाट केही पनि नभइसकेपछि मैले समितिमा निवेदन हालेको कारण चाहिँ त्यही हो नि त।
ए हो, र त्यसले फेरि जे हो त्यो देखिसकेपछि अब कसरी जाने भन्ने कुरा बाटो पहिल्याउन सजिलो हुन्छ।
हो, सायद मैले त्यो अलि अगाडि गरेको भएदेखि चाहिँ अलिक छिटो हुन्थ्यो भन्दा नि मेरो घर निलाम हुँदैन थियो कि भन्ने सोच चाहिँ अहिले आइरहेको छ कि मैले गल्ती गरेँ कि जस्तो मलाई पनि फिल अहिले भइरहेको छ।
अलि छिटो हुन्थ्यो।
त्यसले गर्दा नि ठिक छ केही कुरा
कतिको आशावादी, जस्तो तपाईँको त तलबै पनि यहाँ सांसदकै रूपमा आउने तलब पनि तपाईँको खातामा होइन कि अन्तै जान्छ भन्ने?
नै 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 होइन, त्यो गलत हो, त्यो गलत मेसेज गएको हो, मैले त्यो बोलेको थिइनँ।
ए
तलब मेरो खातामै आइरहेको छ। मेरो एउटा ब्याङ्क एकाउन्ट चाहिँ फ्रिज गरिएको छ, गरिएको अहिले पनि फ्रिज नै छ। त्यो उहाँहरूले किन गर्नुभयो, मैले उहाँहरूसँग
कुरा गर्न पाउनु भएको छैन?
नै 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 मैले स्पष्टीकरण पनि मागेको छु, तपाईँले कुन धारा अनुसार मेरो खाता फ्रिज गर्नुभएको छ त्यो मलाई दिनु भनेर ब्याङ्कले अझैसम्म रेस्पोन्स गर्नुभएको छैन है।
ए
सायद म त्यो ब्रान्चमै जानुपर्छ, फेरि हेटौँडा ब्रान्चमै जानुपर्ने हुन्छ होला, होइन त्यो सिटिजन ब्याङ्कको।
कुमारी ब्याङ्क होइन, Citizen bank, citizen bank. ए
कुमारी ब्याङ्कमा त स्टाफ अकाउन्ट भएर उहाँहरूले अकाउन्टै चेन्ज गरिदिनु भएको छैन अहिलेसम्म।
ए ठिक छ। अनि अब कतिको आशा लागेको छ? जस्तो धेरैजना भावुक भए, धेरैजना रोए हुनन् होइन, त्यो भए हुनन्, तर यो भावुकताले मात्रै पुग्छ कि केही प्रभावकारी केही कदम चाहिन्छ?
मलाई भावुक होइन, मलाई भावुक बनाउन मन चाहिँ लागेको थिएन होइन। मैले आफूले के के फेस गरेँ भन्ने कुरा मैले देखाउन खोजेको थिएँ। मैले चाहिँ उहाँहरूलाई भावुक बनाउनलाई देखाएको होइन, तपाईँहरू पनि स्ट्रङ भएर आज मैले यो ठाउँमा यस्तो फेस गरिरहेको छु, भोलि तपाईँहरूले पनि फेस गर्नु पर्ला है, त्यो फेस गर्नु नपरोस् भनेर मैले त्यो सबै देखाएको थिएँ होइन, सजग बनाएको थिएँ, उहाँहरूलाई स्ट्रङ बनाउन खोजेको थिएँ त्यहाँ जति पनि बसिरहनु भएको थियो।
हो, सजग बनाउनु खोज्यो।
तर त्यो तस्बिरहरू हेरेर उहाँहरू भावुक हुनुभयो। भावुक भइन्छ पनि, किनभने जसले चाहिँ त्यो सबै कुरा आफ्नो परिवारमाथि अलिकति पनि त्यो के भन्छ नि, इमेजिन गरेर हेर्नुभयो भनेदेखि मेरो छोरीलाई राइट त्यो भावुक बनाए जोसुकैलाई भावुक चाहिँ हुन्छ
मेरो छोरीलाई यस्तो भयो भने, मेरो बहिनीलाई यस्तो भयो भने, अथवा आमालाई, जोसुकैलाई, अपराधीले त होइन जोसुकैलाई आक्रमण गर्न सक्ने भयो नि त्यो मानिस।
सकिन्छ, त्यो भावुक चाहिँ बनाइन्छ। तर मेरो त्यो मेन्टालिटी चाहिँ थिएन उहाँलाई भावुक बनाउने। मलाई जस्ट एउटा स्ट्रङ बनाएर तपाईँहरूले पनि यस्तो केसमा चाहिँ स्ट्रङली आवाज उठाउनु पर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो प्रस्तुति गरेको थिएँ। मैले आफ्नो तस्बिरहरू देखाएको थिएँ। भावुक चाहिँ साँच्चै नै बनाउन खोजेको थिइनँ होला, मेरो आवाजमा त्यो भावुकता निस्कियो होला, किनभने ममाथि जे जस्तो मैले फेस गरिरहेको छु, जुन सिचुएसनबाट म गइरहेको छु नि, त्यो सिचुएसनले गर्दाखेरि मेरो आवाजले पनि त्यस्तै सुनियो होला।
हो
तर त्यो चाहिँ मेरो मेन्टालिटी चाहिँ त्यो थिएन।
जे होस्, भावुकताले मात्रै पुग्छ कि प्रभावकारी कदम चाल्नुपर्छ?
पुग्दैन, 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 प्रभावकारी कदम नचालिकन पुग्दैन। र त्यसको लागि अझै पनि मैले चाहिँ के गर्नुपर्छ भन्नेमा म लागिरहेकै नै छु। मैले के गर्दाखेरि अब त्यो फाइल क्याबिनेटमा नगएसम्म, त्यहाँ छलफल नभएसम्म मलाई चाहिँ शान्ति चाहिँ पाउँदैन। त्यो कहिले जान्छ भन्ने कुरा पनि थाहा छैन।
अन्य सांसदहरू यसमा सिरियस भएको कतिको पाउनु भएको छ? अब त तपाईँको जुन कुरो आइसक्यो त्यसपछिको रेस्पोन्स चाहिँ कस्तो प्रतिक्रिया कस्तो पाउनु भएको छ?
प्रतिक्रिया सबैजना चाहिँ व्यक्तिगत रूपमा पोजिटिभ नै हुनुहुन्छ, होइन तिमीले यो पाउनुपर्छ भन्ने नै हुनुहुन्छ। किनभने अरू सबैले त पाएका छन्, मैले त कतैबाट केही पनि पाएको छैन। राज्यले हेर्नुपर्ने हो, राज्यले हेर्नुपर्ने नभइदिएको भए त यो अदालतमा राज्यले मेरो तर्फबाट लड्नु पनि पाउनु हुँदैन थियो, होइन।
हो,
त्यो हिसाबले त राज्यले नै गर्नुपर्छ यो सबै कुरा त। जस्तो कि त्यो भारतीय नागरिक भएको कारणले पनि अलिकति विवादित छ कि भारतीय नागरिक हो के गर्ने भनेर त
कसरी समाउने, के गर्ने, कताको कानुन लाग्छ भन्ने कुरा होला होइन?
कताको कानुन लाग्छ भन्ने कुरा पनि छलफल भइ नै रह्यो होला। तर अदालतको फैसला जुन छ नि, त्यो फैसला अनुसार त जानु पर्यो नि। अदालतले त फैसला गरेकै छ नि त। भारतीय नागरिक भएको कारणले गर्दाखेरि चाहिँ र भारतीय नागरिकसँग त्यसको सम्पत्ति नभएकोले नेपाल सरकारले यो क्षतिपूर्ति दिनुपर्छ भनेर लेखिएको छ।
क्षतिपूर्तिको कुरो त भइ नै हाल्यो। त्यो मान्छे अहिले कहाँ, नेपालमा छ कि भारतमा, केही जानकारी?
जेलमा छ, नेपालकै जेलमा छ।
ए, जेलमै छ।
हजुर।
धन्यवाद, यो लामो समय संवाद गऱ्यौँ। केही छ र थप्नुपर्ने?
तपाईँलाई केही सोध्नुपर्ने छ भनेदेखि सोध्न सक्नुहुन्छ। I'm free to say.
मेरो तर्फबाट त मैले सकेँ मोटामोटी, केही थप आयो भने फेरि संवादमा जोड्यौँ, सम्बन्धलाई निरन्तरता दिउँ।
हुन्छ हुन्छ।
धन्यवाद तपाईँलाई र विशेष गरेर दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। लामो समय प्रतीक्षा, लामो लामो समयसम्म धैर्य गरेर हेर्नुभयो होला। सम्भवतः जसले हेर्न सुरुवात गर्नुभयो, जसले टाइटल हेरेर थम्बनेल हेरेर सिधै तल गाली लेख्ने स्वभाव छ, त्यो दर्शकहरू टिक्दै टिक्नु भएन। चारजनाले हेर्नुभयो भने पनि मजाले हेर्नुभयो सुरुदेखि अन्तिमसम्म। र यहाँहरूलाई पनि अनुरोध, धेरैजसो चाहिँ यो भावुक बनाउने किसिमका अनावश्यक फेसनवाला चाहिँ फिल्महरू, यो किसिमका चलचित्र पनि कथा कहानी पनि किन लेखिन्छन् कुन्नी, त्यो किसिमको लेखिन्छ। अनि प्रेम गर्नेले त ठ्याक्क सधैँभरि प्रेम गर्छ नि, आफूसँग हुँदा पनि प्रेम गर्छ, आफूसँग नहुँदा पनि प्रेम गर्छ। यो कुरो त तपाईँलाई सोध्नै पर्ने रहेछ होइन? यो कुरा चाहिँ बोल्नुहोस्, ठ्याक्क फुर्यो। प्रेम गर्नेले त आफूसँग हुँदा पनि प्रेम गर्छ, आफूसँग नहुँदा पनि प्रेम गर्छ नि होइन? टाढा गयो भनेर उल्टै चाहिँ नि अनुहारै बिगार्ने, जिन्दगी नै बिगार्ने, शरीर नै बिगार्ने त्यो अपराध त गर्दैन नि, त्यसलाई त प्रेम भन्नै मिलेन नि।
प्रेम त त्यसलाई भन्न त मिलेन, मिल्न त होइन, तर कस्तो हुन्छ भन्नाले प्रेममा रिस हुँदैन
त्यही त, जहाँ छौ सुखी रहौ भन्ने टाइपको भाव हुन्छ नि होइन?
होइन, टाइपको भाव हुन्छ। प्रेम भनेको प्रेम मात्र हुन्छ, त्यसमा कुनै पनि किसिमको के भन्छ नि त्यसलाई
हिंसा त मिसिने कुरै भएन, दुर्भावसम्म पनि हुने भएन होइन?
मिसिन भएन, भएन,
यसको ए तिमीले मलाई छाडेर गयो त्यो टाइपका गीतहरू सुनिन्छ नि कहिलेकाहीँ, तिम्रो पनि भलो हुने छैन, त्यो त बहुतै तल्लो स्तरको, यदि त्यो प्रेम भन्ने त शब्द त त्यसलाई त प्रयोग गर्न मिलेन होइन, मिलेन।
मिलेन। राइट,
जहाँ छौ खुसी रहौ, होइन, सन्तुष्ट रहु भन्ने भाव हो नि त।
राइट। एक्सेप्ट गर्नुपर्ने भयो होइन। जसरी मैले आफूले आफूलाई आज एक्सेप्ट गरेर होइन, त्यो तल रोडबाट होइन आज सदनमा पुगेको छु नि। आफूलाई जस्तो मेरो यो फेस कस्तो छ के छ मैले त्यो कुनै पनि कुरा हेरेको छैन नि। त्यसले गर्दाखेरि कसैले पनि त्यो कुरा हेर्नु हुँदैन होइन।
हो हो,
प्रेम गर्नुभएको छ भने त्यो प्रेमलाई आफू समेत राखेर होइन, कसैले तपाईँलाई एक्सेप्ट गर्दैन भनेदेखि त्यसलाई जान दिनु नै ठिक हुन्छ क्या। त्यसलाई समातेर राखिएर त्यो मान्छे फर्केर आइँदैन।
त्यही त
प्रेम भनेको प्रेम मात्रै हो। यदि तपाईँले साँचो माया गर्नुभएको छ भने तपाईँले त्यो व्यक्तिको लागि नराम्रो कहिले पनि सोच्नुहुन्न।
हो मेन कुरो यो। आफ्नो आमा, दिदी, बहिनी, भाउजू, आफ्नै घरको कोही महिला सम्झिनु पर्यो कि उनीमाथि त्यस्तो केही पर्यो भने के होला, त्यो हिसाबले अगाडि बढ्नु उचित हुन्छ भन्ने लाग्छ। कोही पनि हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, कोही पनि मान्छे मान्छे हो, वस्तु होइन। त्यो हिसाबले बुझ्दा उचित होला। र कसैलाई प्रेम गरिएको छ भने कम्तीमा अनुहार बिगार्ने, जिन्दगी बिगार्ने, शरीर बिगार्ने, त्यो भावुक किसिमको, त्यो फिल्मी शैलीको, त्यो नौटङ्की टाइपको त्यस्तो प्रेम नगरौँ, त्यस्तोबाट जोगियौँ, त्यस्तोबाट जोगाउँ। यो संवादबाट त्यति पाठ लियौँ भने पनि पर्याप्त हुन्छ।
मैले एउटा कुरा एड गर्न खोजेँ कि तपाईँले प्रेम नै भन्नुभयो।
एड गर्नुहोस्।
हामीले प्रेम त आफ्नो आमालाई पनि गर्छौँ, बुवालाई पनि गर्छौँ, दाजुभाइलाई पनि गर्छौँ होइन, आफूले पालेका पशुपन्छीहरूलाई पनि गर्छौँ।
पशु पन्छी जीवित होइन, त्यो सबैलाई, आफ्नो परिवेशलाई सबैलाई
तर कसैले हामीलाई गाली गर्छ, कसैले हामीलाई कहिलेकाहीँ चित्त दुख्ने गरी आमा बुवाले पनि भनिदिनुहुन्छ नि, किन उहाँले त हाम्रो भलोको लागि भन्नुहुन्छ होइन।
हो,
हामीले त्यो कहिलेकाहीँ सोच्दैनौँ, किनभने त्यो एजले गर्दाखेरि पनि कहिलेकाहीँ त्यो मेन्टालिटी हुँदैन। तर पनि कसैले गाली गर्यो, कसैले रिजेक्ट गर्यो भन्दैमा हामीले हाम्रो आमा बुवालाई कहिले पनि हानि पुर्याएका छौँ त छैनौँ नि, पुर्याउनु पनि हुँदैन, पुर्याउन पनि सक्दैनौँ, गर्नु भएन होइन, हामीले गर्न पनि सक्दैनौँ नि, किनभने हामीलाई जन्म दिने त त्यही आमा बुवा नै हुनुहुन्छ र हामी सँगसँगै हुर्केका त्यही दाजुभाइ नै हुनुहुन्छ।
छैन, पुर्याउनु हुँदैन। पुर्याएका छौँ, त्यो मानसिकतामा छौँ भने पनि गर्नु भएन त्यो। हो।
त्यसले गर्दाखेरि चाहिँ प्रेमको परिभाषा एउटा आफ्नो परिवारबाट पनि देखिन्छ होइन।
विकृत परिभाषातिर जानै भएन नि, जे हो त्यहीतिर जानु पर्यो होइन।
राइट हो, जे हो त्यहीतिर जानु पर्यो। प्रेम भनेको त पहिलो प्रेम हामीले हाम्रो आमाबाटै सिक्छौँ नि, प्रेम भनेको के हो भनेर।
ठिक भन्नु,
त्यो माया, आमाको माया कस्तो हुन्छ होइन। मैले आज बिहान मात्रै हेरिरहेको थिएँ, मेरो भाइको छोरो छ होइन, एउटा आमाले आफ्नो बच्चालाई कसरी माया गर्छ, कति त्याग गरेको हुन्छ होइन।
कति त्याग गरे हुन्छ होइन।
र त्यो बच्चा जन्मिसकेपछि त्यो बच्चालाई आमा बाहेक कोही पनि चाहिँदैन। हेर्नु त, त्यो बच्चा न बोल्न सक्छ, न केही गर्न सक्छ, न हिँड्न सक्छ, तर उसले आफ्नो आमालाई मात्र खोजिरहेको हुन्छ नि। त्यो माया हेर्नु न, भर्खर जन्मेको बच्चाको, जो 2 महिनाको छ, 1 महिनाको छ, 6 महिनाको छ होइन, त्यो माया हेर्नु न, कस्तो माया छ त त्यो। त्यो बच्चाले कसरी माया गर्छ आफ्नो आमालाई, कुन हिसाबको माया छ त त्यो। हामीले त्यहाँबाट पनि सिक्न सक्छौँ कि प्रेम कस्तो हुन्छ भनेर, निस्वार्थ प्रेम कस्तो हुन्छ भनेर। र अर्को कुरा, प्रेमकै कुरा गर्दाखेरि नै एउटा अर्को कुरा मैले के पनि जोड्न चाहेँ, मैले ज्येष्ठ नागरिकसँग पनि मैले आफ्नो यही कथा जोड्न चाहन्छु होइन। जसरी आमा बुवाले हामीलाई जन्म दिन्छन्, उहाँहरूले पाल्नुहुन्छ, हात समातेर हिँड्न सिकाउनुहुन्छ, बोल्न सिकाउनुहुन्छ, पढ्न सिकाउनुहुन्छ, लेख्न सिकाउनुहुन्छ, आफ्नो जिन्दगीमा अगाडि बढ्न सिकाउनुहुन्छ होइन।
जहिले हामी हिँड्न सक्ने, खडा हुन सक्ने अवस्थामा हुँदैनौँ, उहाँहरूले डोर्याउनुहुन्छ।
खडा Not only त्यति मात्र होइन, मैले आफ्नो हजुरआमालाई देखेको छु, उहाँ मर्नुजेलसम्म मैले देखेको छु होइन। उहाँले हामीलाई मात्र होइन, हामी त अझै सानो छौँ, उहाँले आफ्नो छोरालाई, मेरो बुवालाई, मेरो ठुलो बुवालाई, मेरो काकाहरूलाई, उहाँहरू जहिले पनि त्यो निराश भएर बस्नुहुन्थ्यो नि। त्यो बेलामा सोध्नु, छोरा के भयो तिमीलाई भनेर सोध्नुहुन्थ्यो कि तिमीहरूले के अरे केही गर्नु पर्दैन, तिमीहरू हिम्मत गरेर अगाडि बढ न, हामी त कस्तो कस्तो टाइमबाट कस्तो सिचुएसनबाट अगाडि बढेको छ, तिमीहरूलाई थाहा छैन, तिमीहरूले देखाएको छैनौ, तिमीहरूलाई मकै बेचेर मैले पालेको छु, स्कुल पठाउँथेँ होइन, 5 पैसा 2 पैसा दिएर तिमीहरूलाई खाजा खान जाऊ है भनेर मैले पालेको छु नि, तिमीहरू आज आएर यसरी बस्छौ त भनेर भन्नुहुन्थ्यो क्या होइन। तिमीहरू पनि छुट्टी भएको बेला त तिमीहरूले पनि त त्यही मकै बेचेर हिँडेको होइन र भनेर उहाँहरूले बोल्नुहुन्थ्यो कि। त्यो कहिलेकाहीँ फ्यामिली ग्यादरिङ हुँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, सुन्थ्यौँ हामीले पनि होइन, त्यो प्रेरणा दिनुहुन्थ्यो।
प्रेरणा दिनु पर्यो भने निराश भएको बेला
निराश भन्ने कुरा त आउँछ, नआउने होइन, तर पनि मैले आफ्नो जीवनलाई कसरी लिएको छु भने म जब पनि निराश हुन्छु नि, म आफ्नो आमा बुवालाई हेर्ने गर्छु क्या, म आफ्नो आमा बुवाले बोलेको कुराहरू हेर्ने गर्छु। मेरो बुवाले फेरि भिडियो बनाउन उहाँलाई एकदम मनपर्छ होइन, अनि भिडियो बनाएर पठाइदिनुहुन्छ कहिलेकाहीँ कुरा गरिरहेको थाहा नपाउने गरेर के म बसिरहेको हुन्छु कहिलेकाहीँ त्यहाँ गएर बुवाले भिडियो खिचेर फोटो खिचेर कहिलेकाहीँ त फेसबुकमै हालिदिनुहुन्छ। अनि मैले गाली पनि गर्छु म फेरि कहिले, मेरो किन हाल्नु भएको तपाईँले फेसबुकमा फोटो भिडियो भनेर मैले गाली पनि गर्ने गर्छु कहिलेकाहीँ चाहिँ। अनि फेरि निराश भएर फोटो चाहिँ हटाउनुहुन्छ, भिडियो चाहिँ हटाउनुहुन्छ होइन, तर उहाँको त्यो इन्जोयमेन्ट हो, आफूले त्यो चाहिँ राखौँ न भन्ने टाइपले, सेभ गरौँ न भन्ने टाइपले हुन्छ। किनभने अहिले त त्यो टेक्नोलोजीले गर्दाखेरि फोनमा धेरै भिडियो हुन्छ, मान्छेले डिलिट गरिदिन्छन्, त्यसले गर्दाखेरि पनि हो भए पनि
त्यहाँ आर्काइभ भएर बस
त्यसले गर्दाखेरि चाहिँ माया आमा बुवाप्रति जस्तो हुन्छ नि त्यस्तो माया हामीले अरू कतैबाट पनि पाउँदैनौँ। र कुनै व्यक्तिले हामीलाई माया गर्छ नि त्यो व्यक्ति कहिले पनि छोडेर जाँदैन। र हामीले यो माया चाहिँ आमा बुवालाई, आफूलाई, टिनेजरलाई मात्र होइन र आफू हस्बेन्ड वाइफलाई मात्र होइन, हामीलाई पाल्नुभएका हाम्रो ज्येष्ठ नागरिक जति पनि हुन्छ नेपालमा बसिरहेको, उहाँहरूलाई त्यही अनुसारले नै हामीले त्यो माया र प्रेम दिनुपर्छ। उहाँहरूले जसरी हामीलाई हात समातेर हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो होइन, जीवनसँग लड्न सिकाउनु भयो, त्यसरी नै उहाँहरूको त्यो समयमा पनि हामीले त्यही अनुसारले साथ दिनुपर्छ भन्ने एउटा चाहिँ सन्देश चाहिँ म दिन चाहन्छु। किनभने हजुरबा हजुरआमा भन्दा प्यारो दुनियाँमा कोही पनि हुँदैन क्या। आमा बुवा त हुनुहुन्छ नै होइन, तर उहाँहरू पनि त्यति नै इम्पोर्टेन्ट हुन्छन्, उमेर पुगेकाहरू हुन्छन्।
सबै उमेर पुगेकाहरूको कुरा गर्नुभयो होइन, त्यो सबैलाई त्यही सम्मानको भावले हेर्नु पर्यो भन्ने तपाईँको कुरा।
Yes.
धन्यवाद मान्यज्यू, खुसी लाग्यो तपाईँसँग लामो छलफल गरियो।
Thank you so much.
यो पहिलो बसाइ हो तपाईँ र मेरो, तर पहिलो जस्तो त भएन नि होइन?
Right. नो, भएन पहिलो जस्तो त।
हस्, धन्यवाद।
Thank you so much.